दीप प्रज्वलन पश्चात चाहिँ बजाइदिनु होला।
मङ्गल धुन बजाउनु।
कुनै मङ्गल धुन, कृपया मङ्गल धुन बजाइदिनु होला। जोरदार ताली, जोरदार ताली। हाम्रो औपचारिक रूपमा नै यस आजको कार्यक्रम राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठान नेपालद्वारा आयोजित राष्ट्रिय पोशाक दिवस 2068 को विधिवत रूपमा आरम्भ भएको छ। अनि अब हामी कार्यक्रम ढिला सुरु गरेर ढिला नै रोक्नेवाला छैनौँ। तपाईँहरूलाई एकदमै चाँडो हामी कार्यक्रम पनि सकाउनेछौँ र अब टेक्निकल टिमलाई म अनुरोध गर्न चाहन्छु, कृपया राष्ट्रिय गानको लागि टेक्निकल टिम राष्ट्रिय गान बजाइदिनु होला र हामी सबैजनाले राष्ट्रिय गानलाई एकपटक मनन गरौँ, सुनौँ, गाउँ, रमाउँ, समाउँ।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
जय नेपाल। सबैलाई धन्यवाद। जय स्वाभिमान, जय नेपाल। र शुभकामना मन्तव्य व्यक्त गर्नका लागि यस संस्थाका महासचिव श्याम बजगाई, जसले राष्ट्रिय पोशाक दिवसदेखि राष्ट्रिय धरोहर संरक्षण महाअभियानसम्मको यात्रा तपाईँहरूलाई संक्षिप्त रूपमा बताउनुहुनेछ। श्याम बजगाई।
धन्यवाद ईश्वरजीलाई। आज हामी राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठान नेपालको आयोजनामा हुन गइरहेको 9 राष्ट्रिय पोशाक दिवसको यस पावन अवसरमा जुटिरहेका छौँ र आज यस 9 राष्ट्रिय पोशाक दिवस 2078 पौष 17 गतेलाई सम्बोधन गर्न, त्यस्तै गरी यस कार्यक्रमको गरिमालाई उच्च राख्नका लागि आज यस कार्यक्रममा हामी सामु उपस्थित हुनुभएका प्रमुख आमन्त्रितज्यू, त्यस्तै गरी सम्मानित व्यक्तित्व इतिहासविद सत्यमोहन जोशीज्यू, त्यस्तै गरी विभिन्न क्षेत्रबाट सामाजिक र नेपालको संस्कृति, त्यस्तै गरी शिक्षा विभिन्न क्षेत्रहरूमा सहयोग पुर्याउनु हुने र सहयोग गरिरहनुभएका प्राध्यापकदेखि लिएर यहाँ उपस्थित हुनुहुने सम्पूर्ण व्यक्तित्वहरूमा म राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठान नेपालको तर्फबाट स्वागत व्यक्त गर्न चाहन्छु। विशेष गरेर हामीले 2069 सालबाट यो राष्ट्रिय पोशाक दिवसलाई काभ्रेको एउटा सानो कुनाबाट यसलाई हामीले सुरुवात गरेका थियौँ र त्यस्तै गरी त्यो बिचदेखिबाट हामीले राष्ट्रिय पोशाक संरक्षण महाअभियान नेपालबाट सुरुवात गरेको यो अभियानलाई राष्ट्रिय पोशाक मात्र नभएर हामीले राष्ट्रिय धरोहरलाई नै जगेर्ना गर्नुपर्छ र यो हामी युवाहरूको एउटा दायित्व हो भन्ने उद्देश्यले 2074 सालमा हामीले राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठान नेपालको जन्म भयो र यो एउटा बिल्कुलै सामाजिक संस्था हो जसमा यो कुनै नाफामूलक नभइकन एउटा गैर नाफामूलक सामाजिक क्षेत्र र सामाजिक धरोहरलाई संरक्षण गर्ने एउटा संस्थाको रूपमा यसलाई हामीले सुरुवात गरेका थियौँ र यसलाई हामीसँग जोडिनुभएका झन्डै सम्पूर्ण लगभग हामीसँग अहिले पनि 63वटा जिल्लामा योसँग सम्बन्धित राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठानसँग सम्बन्धित साथीभाइहरूले विभिन्न क्षेत्रबाट कार्यक्रमहरू गर्दै आइरहनु भएको छ र आजकै दिनमा पनि करिब 13वटा जिल्लामा र अन्तर्राष्ट्रिय स्तरमा जो नेपालबाट बाहिर छरिएर रहिरहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले विभिन्न देशहरूमा यो आज एउटा पर्वको रूपमा यसलाई मनाइरहँदाखेरि हामीले यस कार्यक्रमलाई यहाँसम्म लिएर आउँदाखेरि हामीलाई सहयोग गर्ने धेरै व्यक्तित्वहरू यहाँ हुनुहुन्छ र यसमा धेरै खालका उतार चढावहरू आएका छन्, नआएका होइनन् र एउटा एउटा कथा नै हुन्छ यो। धेरै कुराहरू समय पनि छन् धेरै कुरा भन्नको लागि, किनकि यो एउटा सामाजिक कार्य हो र एउटा संरक्षण, एउटा धरोहरको संरक्षणको एउटा कार्यक्रम हो। यसमा विभिन्न खालका अब्स्ट्याकलहरू हामीले भोगेका छौँ, नभोगेको होइन, किनकि आजको अवस्थामा हेर्ने हो भने नेपाल पोसाक विहीन छ र विभिन्न हामी यहाँबाट विभिन्न देशहरूमा गइरहँदाखेरि राजनैतिक, त्यस्तै गरी अन्य विभिन्न कार्यक्रमहरूमा, राजनैतिक हुनसक्छ, त्यसपछि अन्तर्राष्ट्रिय स्तरका कार्यक्रमहरूमा गइरहँदाखेरि नेपाल एउटा पोसाक विहीन भएर उपस्थिति भइरहँदाखेरि कता कता हामी जतिको युवा, हामी एउटा युवा मान्छेहरूलाई चाहिँ कता कता मनमा अलिकति केही खड्किएको जस्तो महसुस अहिले पनि हुन्छ, नहुने होइन, किनकि विश्वभरि रहिरहेका कार्यक्रम भइरहँदाखेरि विश्वबाट आइरहेका विभिन्न देशबाट उपस्थित भइरहेका व्यक्तित्वहरू जब आफ्नो देशको पोसाकमा उपस्थित हुनुहुन्छ, हामी चाहिँ अहिलेको अवस्थामा पोसाक विहीन छौँ, किनकि 2068 साल अगाडि नेपालमा राष्ट्रिय पोसाक थियो, 2068 साल पछाडि राष्ट्रिय पोसाक भनौँ न अब हट्यो, औपचारिक रूपमा घट्यो, तर पनि राष्ट्रिय पोसाकलाई माया गर्ने व्यक्तित्वहरू हामी जो जति छौँ यहाँ छौँ, यहाँ लगभग लगभग मलाई जहाँसम्म लाग्छ झन्डै झन्डै 60-70% भन्दा बढी मान्छेहरूले दौरा सुरुवाल अनि गुन्यु चोली होइन जति सक्नुहुन्छ लगाइरहनु भएको छ। यो अभियानलाई हामीले यहाँ लिएर आउन खोज्नुको तात्पर्य त भनेकै हाम्रो एउटा पोसाक रहिरहोस् र आगामी भावी पुस्ताहरूमा हाम्रो एउटा देशको पहिचान जुन छ दौरा सुरुवाल गुन्यु चोली, हामीले जुन हाम्रो बाबु बाजेहरूले जुन आर्जेर राखेको एउटा इतिहासले आर्जेको एउटा जुन सम्पत्ति छ, त्यसलाई आगामी भावी पुस्ताहरूमा पनि हामीले यसलाई चाहिँ पुर्याउनुपर्छ र यसलाई चाहिँ हामीले हस्तान्तरण गर्नुपर्छ भन्ने उद्देश्यले राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठान नेपालले राष्ट्रिय पोसाक दिवस मनाउँदै आइरहेको छ। बिल्कुलै राष्ट्रिय पोसाक दिवस भनेर औपचारिक रूपमा एउटा सरकारी स्तरबाट घोषणा त भएको छैन, तर पनि हामीले यसलाई स्वतःस्फूर्त एउटा युवाहरूबाट चाहिँ नेपालको पोसाक चाहिन्छ र नेपालको पोसाक पौष 17 गते र पौष 17 गते नै किन भनिरहँदाखेरि चाहिँ विश्वभरि नयाँ वर्ष मनाइरहँदाखेरि हाम्रो आइडेन्टिटी के हो त भन्दाखेरि हामीसँग वैशाख 1 गते हामीसँग आफ्नै एउटा चाहिँ नयाँ वर्ष छ भने हामी किन पौष 17 गतेलाई अर्थात् जनवरी 1लाई चाहिँ नयाँ वर्षको रूपमा चाहिँ हामीले मान्नुपर्ने आवश्यकता नदेखेर नै यही टाइममा चाहिँ विश्वभरि नयाँ वर्ष मनाइरहँदाखेरि नेपालमा छरिरहेका नेपालीहरूले चाहिँ राष्ट्रिय पोसाक दिवस मनाइरहँदाखेरि हाम्रो एउटा फरक खालको आइडेन्टिटी झल्कने कारणले गर्दाखेरि चाहिँ हामीले आजको दिनलाई पौष 17 गतेलाई राष्ट्रिय पोसाक दिवसको रूपमा स्थापना गर्ने भनेर एउटा एजेन्डाका साथ 2069 सालबाट अगाडि बढाएका थियौँ र त्यो बिचमा हामीले विभिन्न देशहरूमा बाह्य देशहरूमा पनि हामीले योसँग सम्बन्धित कार्यक्रमहरू गर्दै आइरहेका छौँ र अहिले पनि आजकै दिनमा पनि कार्यक्रम भइरहेको छ। र यो भनिरहँदाखेरि मैले अन्तिममा के कुरा जोड्न चाहन्छु भने आजको यो कार्यक्रममा, आजको यो राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठान नेपालको कार्यक्रममा हामीसँग सुरुवातदेखिबाट जोडिरहनुभएका साथीहरू धेरैजना हुनुहुन्छ। उहाँहरूलाई पनि म पुनः यो कार्यक्रमलाई सभ्य रूपमा अगाडि बढाउनको लागि जुन उपस्थित हुनुभएको छ उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र मलाई आशा छ कि अबका दिनहरूमा आज हामीसँग विशेष व्यक्तित्व पनि हुनुहुन्छ, माननीय प्रेमबहादुर आले, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयबाट जुन मान्यज्यू हुनुहुन्छ। म के अनुरोध गर्न चाहन्छु भने हामीले विगत 9 वर्षदेखिबाट राज्य स्तरबाट गरिनुपर्ने जुन कुराहरू एउटा पोसाकको लागि जुन हामी लडिरहेका छौँ, अबको दिनमा चाहिँ नेपाल पोसाक विहीन नहोस्, नेपाललाई एउटा पोसाकको खाँचो छ, यो पनि हाम्रो संस्कृति, यो पनि हाम्रो एउटा इतिहास बोकेको चिज हो र यसको लागि चाहिँ जति सक्दो चाँडो हामी के आग्रह गर्न चाहन्छौँ भने हामीले धेरैजना योभन्दा अगाडि हामीले धेरैजना मन्त्रीज्यूहरूलाई विभिन्न कार्यक्रमहरूमा यस्तो धेरै कार्यक्रममा इभन यतिसम्म हामीले गऱ्यौँ कि हामीले माइतीघर मण्डलाबाट सालको पात लाएर नाङ्गिएर हामी बानेश्वर समेत पनि पुगेर नेपाललाई एउटा पोसाक चाहियो भनेर हामीले खोजिरहँदाखेरि जुन चिजहरू हामीले आजसम्म प्राप्त गरेका छैनौँ, हामीलाई आशा छ कि अबको दिनमा उहाँको नेतृत्व भइरहँदाखेरि हाम्रो संस्कृति, हाम्रो पोसाकलाई बचाउनको लागि उहाँको महत्त्वपूर्ण भूमिका रहनेछ र आगामी दिनमा यसलाई पक्कै पनि उहाँले सकारात्मक रूपमा लिएर अगाडि बढाउनु हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ र यसको लागि हामी उहाँलाई सादर अनुरोध पनि गर्न चाहन्छौँ। र यति भन्दै म राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठान नेपालले आयोजना गरेको यो 9औं राष्ट्रिय पोसाक दिवसमा पाल्नुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई पुनः स्वागत गर्दै बिदा हुन चाहन्छु। हस् त, जय स्वाभिमान।
धन्यवाद श्याम बजगाई, उहाँले यस संस्थाको बारेमा केही हामीलाई जानकारी दिनुभयो। मलाई सधैँभरि एउटा चिज मनमा लागिरहन्थ्यो क्या, मेरो देश शिरमाथि छातीमाथि राष्ट्रको पोसाक चाहिन्छ कि चाहिँदैन साथी, यो प्रश्नले मलाई छोइरहन्थ्यो। सायद तपाईँहरूलाई नि छुन्छ होला। प्राविधिक टिमलाई अब तयारी अवस्थामा रहिरहनु हुनको लागि अनुरोध गर्दछु र यो भिडियो पश्चात हामी एउटा कौडा नृत्य हेर्नेछौँ, सांस्कृतिक नृत्य सामूहिक रूपमा हेर्नेछौँ र त्यसका लागि कलाकार साथीहरूलाई पनि कृपया तयारी अवस्थामा रहिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। र अब हामी हेर्नेछौँ राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठान नेपालको संक्षिप्त विवरण भएको एउटा भिडियो प्रस्तुत गर्न सकिन्छ होला, कृपया।
सम्पूर्णमा नमस्कार। म राजानन्द माण्डव्य, राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठान नेपालको संस्थापक अध्यक्ष। हामीले 2070 साल पौष 17 गतेबाट सुरुवात गरेको नेपालको औपचारिक राष्ट्रिय पोसाकको संरक्षणका लागि र औपचारिक राष्ट्रिय पोसाकको चाहिँ राष्ट्रमा यसको औपचारिकताको लागि हामीले जुन अभियान सञ्चालन गरिरहेका थियौँ, सुरुको वर्ष हामीले राष्ट्रिय पोसाक दिवसबाट सुरुवात गरेका थियौँ। राष्ट्रिय पोसाक दिवसबाट सुरुवात गर्दै आउँदा आज हामी नवौँ वर्षमा प्रवेश गरिसकेका छौँ। 2070 सालको पौष 17 गतेबाट सुरुवात गरिएको राष्ट्रिय पोसाक दिवसले देशव्यापी तथा विश्वव्यापी रूपमा एउटा सकारात्मक प्रभाव पारेको छ। यो तपाईँ हामी सबैले देखिरहेका छौँ। र यति बेला हामीले विश्वका कुना कुनामा हरेक वर्ष पौष 17 गते विशेषतः विदेशीहरूको नयाँ वर्षको दिन पनि पर्ने भएको कारणले गर्दाखेरि विदेशमा रहनुहुने नेपालीहरूले पनि यसलाई हर्षोल्लासका साथ र तपाईँको चाहिँ एकदम ऊर्जाका साथ मनाउने गरेको देख्न सक्छौँ। र हामीले 2070 सालमा काभ्रेपलाञ्चोक जिल्लाको बनेपाबाट एउटा सानो सहरबाट सुरुवात गरेको अभियान 71 सालमा हामीले काठमाडौँको बसन्तपुर डबलीमा भव्य कार्यक्रम गरेका थियौँ। 2072 सालमा हामीले पर्यटन बोर्डमा भृकुटी मण्डपमा हामीले कार्यक्रम गरेका थियौँ र भृकुटी मण्डपमा कार्यक्रम गरिरहँदा त्यसमा हाम्रो प्रमुख अतिथिको रूपमा नेपाल सरकारका पूर्व सचिव तथा लोकसेवा आयोगका आयुक्त उमेश कुमार मैनालीज्यूलाई हामीले बोलाएका थियौँ। तेस्रो वर्षको कार्यक्रम सके पछाडि चौथो वर्ष हामीले नेपाल प्रज्ञा प्रतिष्ठानमा कार्यक्रम गऱ्यौँ। नेपाल प्रज्ञा प्रतिष्ठानमा कार्यक्रम गर्दा राष्ट्रकवि स्वर्गीय माधव प्रसाद घिमिरेज्यू र इतिहासविद शताब्दी पुरुष सत्यमोहन जोशीलाई हामीले चाहिँ अतिथि बनाएका थियौँ। र चौथो वर्षको कार्यक्रम सकिसके पछाडि हामीले पाँचौँ वर्षको कार्यक्रम राष्ट्रिय सभागृह भृकुटी मण्डपमा कार्यक्रम गरेका थियौँ। त्यो कार्यक्रममा नेपाल सरकारका परराष्ट्र मन्त्री नारायणकाजी श्रेष्ठ, सङ्घीय मामिला मन्त्री लालबाबु पण्डित लगायत धेरैजनाको चाहिँ उपस्थिति थियो। र हामीले त्यसै वर्ष काभ्रेपलाञ्चोक जिल्लाको नवबुद्ध नगरपालिकाका प्रमुख टिपी शर्मा तिमल्सिना र महाङ्काल गाउँपालिका ललितपुर दुईटा पालिकाले चाहिँ राष्ट्रिय पोसाकको रूपमा दौरा सुरुवाललाई चाहिँ औपचारिक पोसाकको रूपमा आफ्नो पालिकाको पोसाक बनाएको भएर हामीले उहाँहरूलाई कदर पनि गरेका थियौँ। र त्यसो गरिरहँदाखेरि हामीले बिचबिचमा कार्यक्रम गरिरहेका छौँ। कहिले हामीले बानेश्वरमा नाङ्गिएर माइतीघर मण्डलाबाट सालको पात लगाएर राष्ट्रिय पोसाकको चाहिँ र्याली पनि गरेका छौँ। सद्भाव र्याली थियो त्यो। र त्यसरी कार्यक्रम गरिरहँदाखेरि हाम्रो एउटै उद्देश्य, एउटै लक्ष्य भनेको सबै जात जातिको पोसाकलाई संरक्षण गर्दै नेपालको एउटा औपचारिक पोसाक होस्, जुन पोसाकले गर्दाखेरि चाहिँ हामीले विश्व सामु हाम्रो चिनारी छुट्टै खालको होस् भन्ने खालको हाम्रो तर्क हो। यसमा कुनै जाति, कुनै भाषा, कुनै धर्म, कुनै भूगोल, कुनै क्षेत्रलाई मात्र प्राथमिकतामा नदिएको अवस्था हो। हुन त तपाईँको दौरा सुरुवाल भन्ने बित्तिकै यो चाहिँ बाहुन क्षेत्रीको पोसाक, यो खसारिएको पोसाक, यो चाहिँ राजा रजौटाको पोसाक भनेर चाहिँ एउटा तपाईँको नराम्रो सन्देश तपाईँको आइरहेको अवस्था छ। तर त्यस्तो कदापि होइन। हामीले गर्न खोजेको चाहिँ के हो भने सबै जात जातिको पोसाकलाई संरक्षण गर्दै हामीले नेपालको एउटा औपचारिक पोसाक हुनुपर्छ भन्ने हाम्रो माग हो। र औपचारिक पोसाकको कुरा गरिरहँदा विश्व बजारमा चिनिएको संयुक्त राष्ट्रसङ्घसम्म पनि तपाईँको चाहिँ टोपी लगाइसकेपछि नेपाली भनेर चिनिने एउटा जुन तपाईँको पहिचान हाम्रो बनेको छ, त्यसलाई जीवन्त गर्नको लागि हामीले पहल कदमी गरिरहेका छौँ। र त्यति हुँदै गर्दा नेपालका सबै जात जातिका पोसाकलाई संरक्षण गर्नुपर्छ भनेर हामीले पछिल्लो समयमा पोसाक तथा वेशभूषा सङ्ग्रहालय बनाउनको लागि सरकारसँग आह्वान गरिरहेका छौँ र त्यसमा राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठान नेपाल भने तत्पर भएर लागिरहेको छ। र सँगसँगै हामीले सकिन्छ भने राष्ट्रले एउटा आयोग गठन गरोस्, जुन आयोगले पोसाक तथा वेशभूषाको विषयमा चाहिँ अध्ययन अनुसन्धान गरोस्। हामी विदेशीका तपाईँका पुस्तकहरूमा, विदेशीको जीवनीमा, विदेशी भूभाग र विदेशी संस्कृतिमा हामीले थेसिस गरिरहेका छौँ, पिएचडी गरिरहेका छौँ धेरैजना अग्रज व्यक्तित्वहरूले भने कम्तीमा पनि नेपालकै मौलिकता र संस्कृतिसँग जोडिएर हामीले यदि यहाँ चाहिँ हामीले पिएचडी गर्न पायौँ, हामीले तपाईँको चाहिँ त्यसको लागि चाहिँ काम गर्न पायौँ भने पक्कै पनि भोलिको दिनमा चाहिँ नेपालको मौलिक संस्कृति विश्व सामु चिनिनको लागि कसैले पनि यसमा रोक लगाउनुपर्छ जस्तो मलाई लाग्दैन। त्यति मात्र नभइकन हामीले बुझ्नुपर्ने कुरा के हो भने हामीले यो अभियानै सञ्चालन गरेर होला सायद पक्कै पनि नेपाल सरकारका धेरै तपाईँको चाहिँ मन्त्रीहरूले दौरा सुरुवाल लगाएर शपथ लिन थाल्नुभयो। पहिले एउटा माहौल बिग्रिसकेको थियो, सुट प्यान्टमा लगाउने चलन थियो। अब हुन त पछिल्लो समयमा अहिले पनि हामीले हेर्ने हो भने यसैपालि पनि तपाईँको चाहिँ माननीय जनार्दन शर्माले र तपाईँको चाहिँ पम्फा भूषालले चाहिँ औपचारिक पोसाक नलगाइकन तपाईँको चाहिँ प्यान्ट र टी सर्टमा शपथ लिनुभयो।
यस्तो अवस्था यो देशको भइरहेको बेलामा तर यो हिमालको कि पहाडको कि तराईको भन्ने विषयमा हामीले चाहिँ तपाईँको जहिले पनि याद गर्नुपर्छ, यो सबैको हो। औपचारिक पोसाक, औपचारिक भाषा, औपचारिक तपाईँको चाहिँ संस्कृति अथवा चाहिँ औपचारिक तपाईँको चाहिँ अरू केही नभए पनि जस्तो हरेक देशको तपाईँको चाहिँ आफ्नो एउटा राष्ट्रिय औपचारिक झन्डा हुन्छ अथवा चाहिँ साझा झन्डा हुन्छ, साझा पोसाक हुन्छ, साझा संस्कृतिको रूपमा पनि हामीले चाहिँ मान्न सक्छौँ। संस्कृति विविधता, अनेकता, अनेकतामाथि एकताको जुन हाम्रो प्रतीकको रूपमा हामीले लिएका छौँ, सबै जात जातिको संस्कृतिलाई हामीले संरक्षण गरिनुपर्छ जस्तो मलाई लाग्छ। र हामीले बुझ्नुपर्ने कुरा के हो भने यो अभियान कुनै व्यक्तिले चलाएको अभियान अथवा कुनै व्यक्तिवादी अथवा कुनै व्यक्तिलाई सफल बनाउनको लागि चलाइएको अभियान कदापि होइन। र यो अभियानमा धेरैजना अग्रज व्यक्तित्वहरूले, मेरा अन्यान्य मित्रहरूले पनि यसमा योगदान दिनुभएको छ। हामी माइतीघरमा नाङ्गिनेदेखिबाट लिएर गएर तपाईँको हामीले देशव्यापी रूपमा लगभग हामीसँग 30वटा जिल्लामा चाहिँ हाम्रो यसको सङ्गठन बनिसकेको छ। पूर्वमा तपाईँको झापा इलामदेखिबाट लिएर गएर पश्चिममा हाम्रो धनगढी कञ्चनपुरसम्म चाहिँ राष्ट्रिय पोसाकको अभियान मनाइन्छ। कर्णाली प्रदेशको सुर्खेतदेखिबाट लिएर गएर दाङको घोराई, दाङदेखिबाट लिएर गएर बुटोलसम्म यसमा तपाईँको चाहिँ कार्यक्रमहरू हरेक वर्ष मनाउँदै आइरहेको छ। र यो सँगसँगै गरिरहँदा राष्ट्रिय पोसाकको अभियान सञ्चालन गरिरहँदा 2075 सालबाट हामीले राष्ट्रिय झन्डा दिवसको पनि सुरुवात गरेको यहाँहरूलाई जगजाहेरै छ। हामीले 2075 साल पौष 1 गतेको दिनमा हामीले पहिलो पटक नेपालमा राष्ट्रिय झन्डा दिवस भनेर मनाउन सुरुवात गरेका थियौँ। 2019 साल पौष 1 गते अथवा सन् 1962 डिसेम्बर 16 को दिनमा संयुक्त राष्ट्रसङ्घमा नेपालको राष्ट्रिय झन्डा चाहिँ अङ्गीकृत भएको भनेर हामीले त्यो तथ्य फेला पारिसके पछाडि हामीले त्यसै दिनलाई चाहिँ एउटा चाहिँ पर्वको रूपमा, उत्सवको रूपमा मनाउनुपर्छ भनेर हामीले चाहिँ यो काम गरिरहेको अवस्था हो। र यो बिचको पिरियडमा हामीलाई देशका विभिन्न तह तबकाबाट धेरैजनाले सपोर्ट गर्नुभएको छ, साथ दिनुभएको छ। तपाईँको चाहिँ मन्त्रीज्यूहरूले साथ दिनुभएको छ, पूर्व मन्त्री, सांसद, तपाईँको धेरैले तपाईँको चाहिँ साथ र सहयोग, र त्यति मात्र नभइकन अभियानमा तपाईँको चाहिँ चौतर्फी रूपमा चाहिँ हाम्रो अभियन्ता साथीहरूले पनि धेरै योगदान दिनुभएको छ। खाइ नखाइकन तपाईँको चाहिँ दालमोट सिमराको भरमा महिनौसम्म हाम्रो यात्रामा सहयात्री बन्न जसले काम गर्नुभएको छ, उहाँहरू सम्पूर्णलाई पनि आभार प्रकट गर्न चाहन्छु। र यो वर्ष चाहिँ हामीले अघिल्लो वर्ष, अघिल्ला 2 वर्ष हामीले माइतीघर मण्डलामा मात्र कार्यक्रम सीमित राख्यौँ, सद्भाव र्याली मात्र गऱ्यौँ, किनकि कोभिडको कारणले गर्दा हामीले एउटा चाहिँ आन्तरिक रूपमा कार्यक्रम गर्न पाएनौँ। यो नवौँ राष्ट्रिय पोसाक दिवसको दिनमा हामीले यो वर्ष चाहिँ हामीले राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठान नेपालको चाहिँ जन्म गरायौँ, जुन राष्ट्रिय पोसाक दिवस सञ्चालन गर्दाखेरि श्रद्धावान नेपाल नामक संस्थाले चाहिँ यसको संयोजन गरेको थियो। श्रद्धावान नेपाल भन्ने संस्था काभ्रेपलाञ्चोक जिल्लामा दर्ता छ र त्यो संस्थाले गर्दै जाँदा हामीले राष्ट्रिय पोसाक दिवस गऱ्यौँ, राष्ट्रिय पोसाक संरक्षण अभियान बनायौँ, राष्ट्रिय पोसाक संरक्षण महाअभियान बनायौँ, राष्ट्रिय धरोहर संरक्षण महाअभियान बनायौँ र अन्ततः हामीले राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठान नेपाललाई नेपाल सरकारको नन प्रफिटेबल अर्गनाइजेसनको रूपमा हामीले दर्ता गरेका छौँ। र दर्ता गरिसके पछाडि यसमा आजीवन सदस्य पनि थपिनु भएको छ, आजीवन सदस्यता पनि तपाईँको चाहिँ बढिरहेको छ। र यसको उद्देश्य गैर नाफामूलक भइरहँदाखेरि नेपालको भाषा, संस्कृति, पोसाक, रीतिरिवाज र रहनसहन, विशेष त धरोहर भनेको एउटा पृथक तपाईँको चाहिँ धरोहरको मुद्दा हुँदो रहेछ, धरोहर एकदम बृहत हुँदो रहेछ, त्यो सबैलाई तपाईँ चाहिँ संरक्षण गरिनुपर्छ र आउँदो पुस्ताको लागि पनि हामीले धरोहर हस्तान्तरण गर्नुपर्छ भन्ने हाम्रो लक्ष्य रहिआएको छ। यसमा तपाईँको विभिन्न खालका तह तबकाका साथ सहयोग हामीलाई आवश्यक पनि छ। नेपाल सरकारको विशेषतः संस्कृति पर्यटन मन्त्रालय, जो संस्कृति पर्यटनसँग अति नै नजिक रहेर काम गरिरहेको हुन्छ, संस्कृति पर्यटन मन्त्रालयको सहयोग र साथमा हामीले पक्कै पनि पोसाक तथा वेशभूषाको आयोग र पोसाक तथा वेशभूषा सङ्ग्रहालय बनाएर नेपालभरि रहेका सम्पूर्ण यहाँ तपाईँको आजको समयमा ब्राह्मण क्षेत्रीले लगाउने पोसाक, खसारेले लगाउने पोसाक अथवा चाहिँ नेवारले लगाउने, राईले लगाउने, लिम्बूले लगाउने भन्दा पनि समग्रमा राउटेदेखि कुसुन्डासम्मका पोसाक, चेपाङसम्मका पोसाकहरू धराशायी भइसकेका छन्। पाश्चात्य संस्कृतिको नेपालमा भइरहेको अतिक्रमण र पाश्चात्य संस्कृतिको जुन बीजारोपणले गर्दा युवा पुस्ता लगायत मात्र नभइकन वृद्ध वृद्धको पुस्तामा समेत तपाईँको चाहिँ हामीलाई पाश्चात्य संस्कृतिले अतिक्रमण गरिरहेको छ। विदेशी संस्कृतिलाई हामीले अति नै प्रिय तरिकाले मनाउने गर्छौँ, तर हाम्रा संस्कृति चाहिँ फलानु जातिको, तिलानु जातिको भन्ने गर्छौँ। जसको कारणले गर्दाखेरि चाहिँ जात जातमा तपाईँको चाहिँ फुट पनि आइरहेको अवस्था छ। एकजना अत्यन्त प्रिय, अत्यन्त आदरणीय व्यक्तित्वले भन्नुहुन्थ्यो, राजनीतिले मानिसलाई छुटाउँछ रे, संस्कृतिले मानिसलाई जुटाउँछ अरे। अर्थात् संस्कृतिमा हामी चाहिँ धनी भयौँ भने यसले तपाईँको चाहिँ विभिन्न जात जातिलाई एउटै चाहिँ मालामा चाहिँ उन्न सक्छ भन्ने हामीले चाहिँ ठम्याइलिएका छौँ। यो अभियान गरिरहँदा हामीलाई गाह्रो साह्रो विभिन्न तरिका परेका छन्। आर्थिक रूपमा पनि हामी कमजोर छौँ, हामीलाई थाहा छ। हामीले राष्ट्रिय पोसाक चाहिँ हटाउनुपर्छ, राष्ट्रिय झन्डा चाहिँ मान्दैनौँ भनेको थियो भने हामीलाई विदेशीका पैसा पनि आइपुग्थ्यो होला, विदेशीको साथ सहयोग पनि हुन्थ्यो होला, डलर पनि आइपुग्थ्यो होला।
तर हामी स्वाभिमानको यात्रामा रहेको कारणले गर्दाखेरि हामी बचाउने अभियानमा भएको भएर यसमा न राज्यको तर्फबाट हामीले त्यति सहयोग पाएका छौँ, न कुनै व्यक्तिको तर्फबाट सहयोग पाएका छौँ। तथापि हामीले सपना देखिसके पछाडि यो सपना पुरा गर्नुपर्छ भनेर आज 9 वर्षसम्म हामी अनवरत रूपमा लागिरहेका छौँ र त्यसको संयोजन म आफैले पनि गरिरहेको छु। राष्ट्रिय पोशाक दिवस र राष्ट्रिय झन्डा दिवस राष्ट्रको गरिमा हो। वास्तवमा राज्यले मनाउनु पर्ने दिवसहरू हामीले व्यक्तिगत रूपमा चाहिँ पहल कदमी गरेर मनाइरहेको अवस्था छ र यसलाई तपाईँ चाहिँ निराकरण गर्दै भोलिका दिनमा तपाईँ चाहिँ राज्यले नै यसलाई तपाईँ आफ्नो पर्वको रूपमा लगेर अगाडि बढाओस् भन्ने हामीले अपेक्षा गर्न चाहन्छौँ। र सँगसँगै यो 9औं राष्ट्रिय पोशाक दिवसको अवसरमा हामीले यो वर्षदेखि राष्ट्रिय धरोहर सम्मान भनेर हामीले चाहिँ नयाँ एउटा सम्मानको चाहिँ जन्म गराएका छौँ, जुन जन्म गराउन साथ हामीले पहिलो पटक चाहिँ इतिहासविद शताब्दी पुरुष श्रद्धेय सत्यमोहन जोशीबाट हामीले चाहिँ यो राष्ट्रिय धरोहर सम्मानको सुरुवात गर्दैछौँ। र राष्ट्रिय धरोहर सम्मान हामीले सकिसके पछाडि हरेक वर्ष नेपालको कला, संस्कृति, सभ्यता र इतिहासको जगेर्नामा देशका विभिन्न तह तबकामा रहेर काम गर्नुभएका अग्रज र मूर्धन्य व्यक्तिहरूलाई हामीले वर्षको एकजनालाई सम्मान गर्ने र राष्ट्रिय धरोहरको रूपमा चाहिँ उहाँलाई चाहिँ विभूषित गर्ने हामीले अभियान चलाएका छौँ। र यो सपना देखेको कारणले गर्दा यो वर्ष नेपाल सरकारका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री आदरणीय माननीय प्रेमबहादुर आलेज्यूको चाहिँ करकमलबाट यो कार्यक्रम सम्पन्न हुँदैछ। र यो कार्यक्रमले मलाई जहाँसम्म लाग्छ यसले यस्तो एउटा धरोहरको सुरुवात गर्नेछ, यस्तो एउटा कार्यक्रमको सुरुवात गर्नेछ, जसको कारणले गर्दाखेरि अब सम्पदा र संस्कृतिको जगेर्नामा युवा पुस्ताको पनि हातेमालो हुनेछ र यो धरोहरको संरक्षणमा सबैको साथ हातेमालो भयो भने पक्कै पनि हामीले हाम्रो धर्म, संस्कृति, पोसाक, रीतिरिवाज, रहनसहन, सभ्यता र संस्कृतिलाई विश्व सामु उजागर गर्न कसैले पनि रोक्न सक्ने छैन भन्दै यो कार्यक्रममा प्रत्यक्ष अप्रत्यक्ष रूपमा, भौतिक रूपमा, नैतिक, सामाजिक, आर्थिक सम्पूर्ण रूपमा आजसम्म सहयोग गरेर यो अवस्थामा लिएर आएर एउटा विश्व सामु एउटा पोसाक दिवस, विशेषतः विश्वभरि त टोपी दिवस भनेर मनाउने पनि गरिन्छ। जसरी टोपी दिवस, पोसाक दिवस, झन्डा दिवस भनेर विश्वभरि रहेका नेपालीहरूले मनाइरहनु भएको छ। यसमा हामी चाहिँ एकदम गौरवान्वित हुने अवस्था छ र यसै गरी हामीले साथ सहयोग सबैको पाउँदै गयौँ भने भोलिका दिनमा पक्कै पनि नेपालको कला संस्कृतिलाई विश्व सामु चिनाउन हामीलाई कसैले रोक्न सक्ने छैन र हाम्रो मौलिकता विश्वमै पृथक मौलिकता छ भन्ने विश्वास व्यक्त गर्दै तपाईँहरू सम्पूर्णलाई आभार प्रकट गर्दै म फेरि पनि जय मातृभूमिको नारा गुन्जाउँदै यहाँबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय मातृभूमि।
अरूको पोसाक हामी अनुसरण गर्न सक्छौँ भने हाम्रो पोसाक पनि अरूले अनुसरण गर्ने वातावरण हामीले बनाउन सक्छौँ। त्यो बनाउने चाहिँ तपाईँले हो, मैले हो र हामी सबैले हो। हामीले पोसाकसँग कुरा गरिरहँदा आजका हाम्रा प्रमुख आमन्त्रित माननीय संस्कृति तथा पर्यटन मन्त्री हुनुहुन्छ प्रेमबहादुर आले, उहाँले पनि हाम्रो मागलाई सम्बोधन गर्न सम्बन्धित ठाउँमा पहल गर्नुहुनेछ भन्ने कुरामा हामी आशावादी रहेका छौँ। र साथसाथै सम्पूर्ण प्राज्ञिक व्यक्तित्वहरू, विद्वान व्यक्तित्वहरू र आफ्नो पहिचानलाई प्रेम गर्ने तपाईँ हरेक व्यक्तिहरूलाई हामी धन्यवाद पनि भन्न चाहन्छौँ र तपाईँ र हामी बीचको सहकार्यले नै यो सम्भव छ। र अघि मैले तपाईँहरूको लागि भनेको थिएँ, राष्ट्रिय पोसाक दिवसको यस कार्यक्रममा हामी एउटा सांस्कृतिक नृत्य प्रस्तुत गर्नेछौँ र कृपया साथीहरूलाई स्टेजमा आइदिनको लागि अनुरोध गर्न चाहन्छु। एलिजा थापा मगर, लक्ष्मी फौजा मगर, सुस्मिता कटवाल, रक्षा थापा, रजनी बुढा, एस्तर घिमिरे र सोनिका सापकोटा, उहाँहरू कौडा नृत्य गर्दै हुनुहुन्छ, कौडा नाच।
केटा हो।
धेरै धेरै धन्यवाद कलाकार साथीहरूलाई नृत्यको लागि।
नमस्कार यहाँ सबैजनालाई। सनातनी परम्परा एउटा गजबको रहेछ। हामी चाहिँ अध्यक्षलाई प्रमुख भन्दा रहेछौँ। सनातनी परम्परा अन्तर्गत चाहिँ पहिले सभा अनि सभाध्यक्ष हुँदो रहेछ। त्यसैले म त्यही प्रक्रियालाई अपनाउँदै सभामा उपस्थित सबैजनालाई अध्यक्षज्यू, मन्त्रीज्यू, सम्माननीय व्यक्तिज्यू र अरू साथीहरू सबैप्रति आभार व्यक्त गर्छु। मैले यो जिम्मेवारी हाम्रो राजानन्दजीले जब दिनुभयो, मैले सोचेँ के रहेछ साँच्चै यो धरोहर भने के रहेछ भनेर खोज्न खोजेँ। लेख पनि लेखेँ, लामो लेख छ 4-5 पेजको, पछि छापिएपछि यहाँहरूले पाउनुहुन्छ भन्ने विश्वास साथ मैले दुई चारवटा बुँदाहरूमा मात्रै उल्लेख गर्न चाहेँ। पहिलो कुरो त हामीसँग शास्त्रीय धरोहर रहेछ। यो धरोहर भने धेरै कुराहरूको जमघट हुँदो रहेछ। एकचोटि विचार गरेर हेऱ्यौँ भने हामीसँग चाहिँ मुन्दुङ छ, किराँतहरूको धरोहर, कतिजनाले त्यसको तागत बुझ्न सक्नुहुन्छ। हामीसँग गुरुङहरूको धरोहर छ, के भनेर भन्ने यहाँहरू कतिजना हुनुहुन्छ जसले बुझ्न सक्नुहुन्छ। त्यस्तै गरी हामीसँग चाहिँ यो थारूहरूको बड्कीमार जस्ता किसिमका किताबहरू छन्, यहाँहरू कति थाहा पाउनुहुन्छ त्यसको विश्लेषण। हामीसँग चाहिँ राजर्षि जनक र अष्टावक्रको बिचको संवाद भएको अष्टावक्र गीता छ, कतिजनाले थाहा पाउनुहुन्छ त्यसको बारेमा। त्यस्तै हामीसँग चाहिँ बृहदारण्यको उपनिषद छ, याज्ञवल्क्य ऋषिको, कतिजनाले त्यसको बारेमा बुझ्नुहुन्छ। हामीसँग शिवको धरोहर छ, किनभने शिवको चिन्तन यही ठाउँमा बनेको हो। भगवान शिवको चिन्तन कतिजनाले त्यसको गहिराइमा बुझ्नुहुन्छ। हामीसँग तन्त्र र मन्त्रको ज्ञान छ, त्यो पार्वतीको ज्ञानबाट आएको हो, कतिजनाले त्यसको गहिराइमा बुझ्न सक्नुहुन्छ। त्यस्तै गरी हामीसँग चाहिँ बुद्धको चिन्तन छ, कतिजनाले हामी त्यो बुद्धको सरल तरिकालाई अङ्गीकार गर्न सक्छौँ, बुझ्न सक्छौँ। साङ्ख्य योग छ हामीसँग, त्यत्रा किसिमका धरोहर हामीसँग छन्, तर त्यसलाई हामीले कताबाट जोड्ने होला, कताबाट खोज्ने होला र ती विचारहरूको बिचमा एक आपसमा समानता के, फरक के र अब जाने बाटो के हो भन्ने किसिमको कुरोहरू चाहिँ मलाई लाग्छ हामीले सोच्नुपर्ने परिस्थिति हो। यो पनि धरोहरकै रूपमा लिउँ भनेर भन्ने म राष्ट्रिय धरोहर प्रतिष्ठानप्रति अनुरोध गर्छु। दोस्रो, भाषिक धरोहर हामीसँग अत्यन्त धेरै रहेछ। हामी सानो देश छौँ भारत र चीनको तुलनामा, तर 131वटा भाषा हामीसँग रहेछन्। 131वटा भाषा छन्, ती भाषा बढ्ने क्रममा छन्। अब ती भाषाका लिपिहरू एकचोटि विचार गर्नुभयो भने नेवार समुदायको मात्रै लिपिलाई हेर्नुभयो भने 5वटा 6वटा आधा दर्जन जति लिपि त नेवार समुदायमा मात्रै छ। अरूहरूका लिपिलाई एकचोटि विचार गर्नुभयो भने ओल्चुकी भर्खरै मात्रै सन्थालहरूको त्यो लिपि अगाडि आएछ। कैथी लिपि कतिजना परिचित हुनुहुन्छ, त्यस्तै गरी मिथिलाक्षर कतिजना परिचित हुनुहुन्छ, मागधी कतिजनामा परिचित हुनुहुन्छ, त्यस्तै गरी चाहिँ आँखा लिपि छ, त्यस्तै यो सिर्जङ्गा लिपि छ। यस्ता लिपिहरू छन् हामीसँग। ती लिपिहरूलाई एक अर्को लिपिसँग आबद्ध गर्ने तरिका के हो, एक अर्कासँग जोड्ने के गरी हो, त्यसलाई चाहिँ मिलाउने के गरी हो, त्यो बारेमा पनि सोच्नुपर्ने मलाई लाग्छ। धरोहर प्रतिष्ठानको जिम्मा हो भन्ने मैले चाहिँ अनुरोध गर्छु। तेस्रो, म खाद्यको हिसाबबाट हेरेँ। हाम्रा खाने कुराकानीलाई एकचोटि विचार गरेर हेर्नुभयो भने नेवार समुदायमा खानेकुरा र थारू समुदायमा खानेकुरालाई विश्लेषण गरेर हेरौँ, शेर्पा समुदायमा खानेकुराकानी र बाहुन छेत्रीको समुदायमा खानेकुराकानीलाई विश्लेषण गरेर हेरौँ। त्यो विश्लेषण गरेर हेर्दाखेरि यति धेरै खानेकुरा रहेछन्, हाम्रा पुर्खाहरूले कति सजिलै भाषा बुझिया रहेछन्। तिनले के भन्दा रहेछन् भने हाम्रो शरीरलाई चाहिने नुनिलो, अमिलो, पिरो, गुलियो, तितो, टर्रो, यो 6वटा रसले शरीर बन्छ, 6वटा रस चाहिँ हामीले खानुपर्छ भन्ने उनीहरूले बुझ्दा रहेछन्। हामी यो कार्बोहाइड्रेट र प्रोटिन भन्दा भन्दै खेर गएछौँ। त्यसभित्र के के रहेछन् भनेर भन्ने किसिमको चिन्तन गर्ने किसिमको तरिकाहरू गर्न सक्यौँ भने मलाई लाग्छ राष्ट्रिय धरोहरले खानाको सङ्कलन गर्ने किसिमको तरिका पनि हुनसक्छ। यहाँहरूलाई याद होला, केदार शर्मा जस्ता किसिमका मान्छेहरू खानाको बारेमा सङ्कलन गरिरहनु भएको छ। यहाँहरूले त्यसलाई पनि जोड्न सक्ने किसिमको सम्भावना मैले देखिरहेको छु। अर्को चाहिँ संस्कृतिको धरोहर यति धेरै रहेछ हामीसँग। प्रत्येक संस्कृतिका आआफ्ना नाच छन्, चाहे त्यो चाहिँ मधेसको नाच होस्, चाहे त्यो पहाडको नाच होस्, चाहे हिमालको नाच होस्, नाच होला, खाना होला, नाना होला, गाना होला, यति धेरै कुराकानी छन्। यहाँहरूले हेर्नुभयो भने सुदूरपश्चिममा हुने फाग मध्यमा के अरे दैलेखतिर हुने यो धमारी वा त्यस्ता किसिमका चिजहरू हामीसँग कति धेरै रहेछन्। मधेसमा हुने चाहिँ नि त्यो लोरी, यस्ता कुराहरू छन् जसलाई जोड्नुपर्ने किसिमको परिस्थिति रहेछ। मलाई लाग्छ त्यो जोड्ने किसिमको काम पनि हाम्रा साथीहरूले यसलाई अगाडि लाउनुहुन्छ भनेर भन्ने मैले देख्छु। चिकित्सा शास्त्रमा अर्को चिकित्सा शिक्षासँग अर्को सम्पदा रहेछ हामीसँग। हामी यति धेरै सम्पदामा छौँ, जस्तो पञ्चगव्य हाम्रो के अरे अहिले यहीँ हुनुहुन्छ साथी, उहाँहरूले चाहिँ नि गरिरहनु भएको छ। पञ्चगव्य एउटा किसिमको तरिका रहेछ, पञ्चामृत खुवाउने हाम्रा पुर्खाको बुद्धि रहेछ, त्यो भित्र के रहेछ भनेर भन्ने खोज्नुपर्ने परिस्थिति रहेछ। हामीसँग आयुर्वेद छ, हामीसँग चाहिँ नि त्यो मुस्लिमहरूले जुन चलन चल्ती गर्छ तिब्ब भनेर भन्छन् उनीहरूले, युनानी विधि छ, त्यस्ता किसिमका विधिहरू हामीसँग छन्। हिमालतिर आम्चीहरूले चलाउने अर्को किसिमको विधि छ। ती सबैको आयुर्वेदसँगको के सम्बन्ध हो, प्राकृतिक चिकित्सासँग के सम्बन्ध हो, योगसँग के सम्बन्ध हो, एलोप्याथीसँग के सम्बन्ध हो, यस्ता किसिमका सम्बन्धहरू देखाएर यसलाई पनि जोड्नु र जोडाउनु पर्ने रहेछ, जसले गर्दाखेरि मलाई लाग्छ हाम्रो निम्ति ठुलो काम हुन सक्छ भनेर भन्ने मैले चाहिँ देखाएको छु। त्यो धरोहरकै अन्तर्गतको काम हो भनेर भन्ने बुझ्छु। वाद्यवादनको ढङ्गबाट एकचोटि हेर्नुभयो भने यति धेरै वाद्यवादनहरू रहेछन्। हामी नौमती बाजा अहिले देख्यौँ, मधेसको बाजा आफ्नो किसिमको छ, शेर्पाहरूको बाजा अर्को किसिमको छ, पश्चिम नेपालमा अर्को खालको बाजा छ, पूर्वी नेपालमा अर्को खालको बाजा छ। एउटै ठाउँमा पनि थरी थरीका बाजाहरू छन्। ती बाजाहरूलाई मोजाइक बनाउन सक्ने किसिमको ढङ्ग पनि हामी सोच्न सक्छौँ वा ती बाजाहरूको पृथक पहिचान पनि हामी सोच्न सक्छौँ। ती बाजाहरूलाई अन्तर्राष्ट्रिय बाजाहरूसँग जोडेर हाम्रो परम्परालाई निरन्तरता दिन पनि सक्छौँ। यो किसिमको कुरो पनि मलाई लाग्छ यहाँहरूले सोच्न सक्नुहुन्छ। त्यति मात्रै होइन, त्यो भित्र अर्को ज्ञान पनि छ। यहाँहरूले हेर्नुभयो भने त्यो भित्र दर्शन छ। बाजा बनाउने दर्शनलाई हेर्नुभयो भने, ज्ञानको गहिराइमा हेर्नुभयो भने हाम्रा पुर्खाको गहिराइसम्म पुग्न सक्ने किसिमको तागत पनि त्यहाँ छ, सिद्धान्त छ, दर्शन छ, आधारहरू थुप्रै छन्। यी बारेमा खोज्न पढाउन पनि सक्ने किसिमको परिस्थिति देख्छु म। वेशभूषाको अभियान, जो अभियान यहाँहरूले चाल्नु भएको छ, यो राष्ट्रिय धरोहर प्रतिष्ठानले यो अभियानलाई सञ्चालन गरिरहेछ। देशभरिका लुगा कति थरीका लुगाहरू छन्, ती लुगाहरूलाई कसरी सङ्कलन गर्ने हो, तिनलाई एक ठाउँमा देखाउने कसरी हो। विभिन्न जात जातिको आफ्नो किसिमको छ, जनजातिको सङ्कलन एउटा होला, दलितको सङ्कलन अर्को होला, मधेसीको सङ्कलन अर्को होला, मुस्लिमको अर्को होला, पहाड बाहुन क्षेत्रीहरूको अर्को होला, शेर्पाहरूको अर्को होला, वा मनाङुवाहरूको अर्को होला। यस्तो किसिमका सङ्कलनहरू अब हामीले गर्नुपर्ने परिस्थिति पनि देख्छु। मलाई लाग्छ यो पनि राष्ट्रिय धरोहर अन्तर्गत नै सोच्नुपर्ने परिस्थिति देख्छु। भाँडाकुँडा अर्को किसिमको कुरो रहेछ। यदि भाँडाकुँडालाई मात्रै हामीले विश्लेषण गर्नुभयो भने हामीसँग भएका पुराना कसौडी वा चाहिँ हामीसँग भएका सिङमाङ जस्ता किसिमका भाषाहरू हामीले खोज्न थाल्यौँ भने अब हामी भेट्न सक्ने अवस्थामा छैनौँ। नेवार समुदायले मात्रै माटाका भाँडा गणेश लाछीले सङ्कलन गर्नुभएको भाँडाकुँडाको संसार हेर्नुभयो भने त्यो संसारभित्र भाँडाको बाकस, माटोको बाकस हुन्छ भनेर भन्ने यहाँहरूले सोच्न सक्नुहुन्न। त्यति गहिराइसँग हाम्रा चिन्तनहरू रहेछन्। त्यो गहिराइको चिन्तन अब जोड्ने कसरी हो, त्यो बारेमा पनि मलाई लाग्छ राष्ट्रिय धरोहर प्रतिष्ठानले जिम्मेवारी लिन सक्छ र लिनुपर्छ भनेर भन्ने मैले देख्छु। प्राकृतिक धरोहर अर्को सम्पदा रहेछ हामीसँग। हामीसँग एकचोटि विचार गर्नुभयो भने भर्खरै मात्रै पुतलीको बारेमा विश्वमै नभएको पुतली हामीसँग फेला पर्यो भनेर भन्ने यहाँहरूले देखिसक्नु भएको छ। त्यस्ता पुतली होलान्, किराहरू कति किसिमका किराहरू होलान्, चराहरू होलान्। चराहरू जस्तो कोशी टप्पुमा भएका चराहरू र नयाँ नयाँ चराहरूको बारेमा हामी कति कुराकानी सुन्छौँ। जडीबुटी हामीसँग छन्, वनस्पतिहरू आफ्ना आफ्ना किसिमका ढङ्गका छन्, ती सबै कुराहरू हामीसँग छन्। त्यसको पनि खोजी गर्नुपर्ने परिस्थिति मलाई लाग्छ हामीले देख्छौँ। त्यसो हुँदाखेरि अब त्यसलाई सङ्ग्रह कसरी गर्ने र निरन्तरता कसरी दिने, दुईटा बुँदामा म यहाँहरूलाई आफ्नो भनाइ टुङ्ग्याउँछु। सङ्ग्रह गर्ने तरिकाहरू अचम्मको रहेछ। अहिले एकचोटि सङ्ग्रह गर्ने तरिका हेऱ्यो भने केही ठाउँमा जस्तो पोखरामा गयो भनेदेखि जनजाति सङ्ग्रहालय छ, दलितहरूको निम्ति सङ्ग्रहालय भनेर भने यहाँहरूले हेर्नुभयो भनेदेखि त्यो साँगामा फन पार्कमा केही सङ्ग्रहालय छ, केही सङ्ग्रहालय हाम्रो डाक्टर गोविन्द नेपालीले सङ्कलन गरेर राखिरहनु भएको छ, त्यसलाई राख्न सक्ने ठाउँ बिनिरहेको छैन। यसरी यो विभिन्न ठाउँमा थरी थरीको ढङ्गको छ, तर सबै थरी थरीलाई मिलाउन सक्ने एउटै मन्त्र के रहेछ भन्दै कम्प्युटर रहेछ। त्यो हामीले जम्मै डेटाबेसमा राखेर सबै कुराहरूलाई सङ्कलन गर्न सक्ने हो भने त्यसलाई चाहिँ हामी आधुनिक बनाउन पनि सक्दा रहेछौँ, रिडिजाइन गर्न पनि सक्दा रहेछौँ, अनेक उपाय हुने रहेछ। त्यस्तो किसिमको थालनी पनि हामीले केही सुरुवात गरिसकेका छौँ। अभिमन्यु भन्ने साथी हुनुहुन्छ हुमागाई, उहाँले त्यो किसिमको अभियान सुरु गर्नुभएको छ। यहाँ त्यो सबैमा जम्मा गऱ्यौँ भने हामी देशैभरिका सांस्कृतिक धरोहरलाई एकै ठाउँमा जम्मा गर्न सक्छौँ। र अब अनुगमन कसरी गर्ने भन्ने अब त्यो चाहिँ ठुलो समस्या के हुँदो रहेछ भने जब कपडाहरू राख्यो भने थोत्रिन सक्ने डर हुँदो रहेछ, बाजाहरू राख्यो भने जस्तो यहाँहरूले याद गर्नुभयो होला, त्रिपुरेश्वरमा भएको बाजा लगेर अहिले चाहिँ नि के अरे त्रिभुवन विश्वविद्यालयमा एउटा क्याम्पसमा लगेर थन्क्याउनु परिरहेछ। त्यस्तो स्थितिमा चाहिँ नि हामीले अब अनुगमन गर्ने पनि प्रविधि मार्फत नै अनुगमन गर्ने तरिका गर्न सक्यौँ भने मलाई लाग्छ राष्ट्रिय धरोहर साँच्चै नै नेपाललाई चिनाउने र नेपालीलाई चिनाउने र नेपालीको धरोहरलाई चाहे काठको होस्, चाहे माटाको होस्, चाहे लुगाको होस्, चाहे जेसुकैको होस्, त्यो धरोहर सिक्नको निम्ति हामी कहाँ आउने मान्छेहरूको जमात स्वदेशी मात्रै होइन विदेशी पनि धेरै हुन्छन्। यो अभियानमा लागौँ। अवसर दिनुभएकोमा आभार व्यक्त गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद विद्यानाथ सर। हामीले पनि धेरै कुराहरू जान्ने मौका पायौँ, त्यसको लागि सरलाई फेरि पनि कृपया जोरदार तालीले स्वागत गरौँ, धन्यवाद व्यक्त गरौँ। धरोहर के हो भन्ने विषयमा नै बहस सबैभन्दा पहिला हाम्रो यस प्रतिष्ठानले छेड्नेछ र त्यसपछि सरले भन्नुभयो जस्तो समग्र रूपमा बाजा मात्रै होइन, बाजा, वेशभूषा, खानपान, इभन कि तपाईँको तरिका, हाम्रो कृषि प्रणाली पनि एउटा धरोहर नै हो। किनकि त्यो विश्वको अन्त कुनै पनि प्याटर्नमा जानुहुन्छ भने हाम्रो जस्तै भौगोलिकता भएको देशहरूमा पनि अरू देशमा हेर्नुभयो भने त्यहाँको कृषितन्त्र फरक रहेछ र हाम्रो कृषितन्त्र फेरि फरक रहेछ। भौगोलिकताले त कृषिलाई निर्भर गर्ने हो र पनि फरक रहेछ। भनिसकेपछि हामीले अध्ययन गर्नुपर्ने, खोज्नुपर्ने पाटो धेरै रहेछन् र सरले हामीलाई देखाउनु भएको मार्गदर्शनमा हामी हिँड्ने सदैव कोसिस गर्नेछौँ र हाम्रो तत्परता पनि त्यही नै रहनेछ। धेरै धेरै धन्यवाद सर। अब यस कार्यक्रममा सभाध्यक्ष जो हुनुहुन्छ, प्रायःजसो गरी हेर्ने हो भने सभाध्यक्ष अन्तिममा मात्रै बोल्ने भन्ने प्रचलन छ है, तर हामी चाहिँ त्यो प्रचलनबाट अलिकति मुक्त हौँ भन्ने जस्तो लाग्छ। र आइरहने आमन्त्रित सबैजनालाई अझ राम्रोसँग हाम्रो अभियानका बारेमा, हाम्रा बारेमा, हामीले गरेका कामका बारेमा र हामीले गर्न खोजेको के हो भनेर बुझाउनको लागि जो व्यक्ति संस्थापक हुनुहुन्छ उहाँभन्दा बाहेक अर्को हुन्छ जस्तो पनि लाग्दैन। र तसर्थ म यस सभाका सभाध्यक्ष राजानन्द माण्डव्यलाई आफ्नो अभियानको विकासक्रम लगायतका सबै साङ्गुपाङ्गु समेटेर छोटो मन्तव्य राखिदिनु हुनका लागि अनुरोध गर्दछु। कृपया 5 मिनटभित्र तपाईँको आफ्नो भनाइ चाहिँ सकाइदिनु होला। कृपया राजानन्द माण्डव्य सभाध्यक्ष।
अपि स्वर्णमयी लङ्का नमे लक्ष्मण रोचते जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी। हामीले हाम्रो राष्ट्रिय छापमा लेखिएको जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी, त्यसको अगाडिको अपि स्वर्णमयी लङ्का नमे लक्ष्मण रोचते संस्कृतमा लेखेको छ, गाह्रो छ। त्यो संस्कृत बचाउने अभियानमा छौँ। पक्कै पनि एक दिन सबैले यो पढ्न सक्नुहुन्छ। लक्ष्मणले भनेको हो यो, स्वर्णको लङ्का ल्याउ रामले चाहिँ स्वर्णको लङ्का ल्याउ तिमी, यो लङ्का चलाउ तिमी भनेर चाहिँ जब रावणलाई मारिसके पछाडि अनि लक्ष्मणले भन्नुभएको हो यो, अपि स्वर्णमय लङ्का, हे दाइ मलाई यो स्वर्णको लङ्का चाहिँदैन, हाम्रो लागि यो स्वर्णको लङ्का भन्दा पनि ठुलो जननी जन्मभूमि स्वर्गादपि गरिएसी। जय स्वाभिमान। आजको यस कार्यक्रमको सभामा उपस्थित भएका सम्पूर्ण अग्रज व्यक्तित्वहरू, विशेष त 9 वर्षदेखि यसै गरी यो पोडियममा आएर बोलिराखेको छु, बोलिरहँदाखेरि प्रायः त बोल्ने म एउटै छु, सुन्ने मान्छे हरेकचोटि फरक फरक मान्छे पाउँछु। यो कार्यक्रमको आजको कार्यक्रमलाई सम्पन्न पार्नको लागि विभिन्न तह तहबाट सहयोग गर्ने साथीहरूलाई सबभन्दा पहिले मैले आभार प्रकट गर्दै आजको यो कार्यक्रमको प्रमुख आमन्त्रित व्यक्तित्वको रूपमा यहाँ पाल्नुभएका नेपाल सरकारका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका माननीय मन्त्री आदरणीय मेरो अग्रज व्यक्तित्व पनि हुनुहुन्छ प्रेम बहादुर आले, उहाँ सँगसँगै हाम्रो 74 सालको कार्यक्रमको प्रमुख अतिथि, 75 सालको प्रमुख अतिथि र जीवन पर्यन्त राष्ट्रिय पोसाक लगाउनु भएको भनेर हामीले कदर गरेको व्यक्ति आज पुनः यो कार्यक्रममा राष्ट्रिय धरोहर सम्मानबाट सम्मानित व्यक्तिको रूपमा हामीले पाउँदैछौँ। इतिहासविद शताब्दी पुरुष, उहाँलाई पनि आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी आजको कार्यक्रममा अघि नै हाम्रा प्राध्यापक डाक्टर विद्यानाथ सरले भनिसक्नु भएको छ, संयोग पनि हुन्छ। विद्यानाथ सरलाई मैले पशुपतिको मृगस्थलीमा भेटेको हुँ। बाबा भोलेनाथले यति राम्रो मान्छे भेटाइदिनु भएछ कि यो उमेरमा यो ऊर्जामा राजानन्द अगाडिबाट म छु भन्ने मान्छे काँध बोक्ने भने पनि सानो कुरा होइन। उहाँलाई पनि आभार प्रकट गर्न चाहेँ, उहाँले बोलिसक्नु भएको छ। यहाँ त सबैजना अग्रज व्यक्ति हुनुहुन्छ, मैले बोल्नुपर्ने खासै केही छैन। कार्यक्रमको अन्तिममा बोल्दाखेरि न कार्यक्रममा प्रमुख अतिथि रहने न विशिष्ट अतिथि रहने, अन्तिममा मेरा भाइ साथी 8-10 जना रहने, जसलाई म हरेक दिन चिया खाँदा कुरा गरिरहेको छु है। जो छन् अब ती सधैँ मसँग गफमै छन्, सधैँ चिया खाँदै भेट्छन् तिनीहरूले भने पछाडि तिनीहरूलाई सुनाउनुभन्दा पहिले हजुरहरूलाई सुनाउनु पर्यो भनेर सभापतिले नै पहिले बोलेको, अन्तिममा त मै मात्र हुन्छु सुन्ने बोल्ने पनि। त्यो भएको भएर यो कार्यक्रममा मैले धेरै विद्वान मानिसहरूलाई बोलाएको छु। लगभग 50को हाराहारी मैले विद्वत वर्गलाई बोलाएको थिएँ, त्यसमा लगभग 30को हाराहारी आइपुग्नु भएको छ। यसलाई मैले बहुमतबाट पारित भएको भनेर पनि विश्वास गरेको छु। र सँगसँगै पूर्व मन्त्री पनि हुनुहुन्थ्यो, हाम्रो कार्यक्रमको प्रमुख अतिथि पनि हुनुभएको थियो, वर्तमान सांसद पनि हुनुहुन्छ। र तराईको भइकन पनि यो दौरा सुरुवाल मेरो हो, यो कसैको होइन भनेर चाहिँ एउटा तराईबाट पनि त्यति बोल्न सक्ने मान्छे लालबाबु पण्डित, उहाँको चाहिँ काकाबा बितेर चाहिँ आउन पाइनँ भनेर मलाई फोन गर्नुभयो। उहाँको काकाबाको लागि पनि हार्दिक श्रद्धाञ्जली यहीँबाट अर्पण गर्न चाहन्छु। त्यसै गरी माननीय डाक्टर विजय कुमार दत्त मधेसी आयोगका आयुक्त हुनुहुन्थ्यो, उहाँलाई पनि यो कार्यक्रम नजुराएको होला। पोखरामा चाहिँ वेदरको कारणले गर्दा 12:30 बजीसम्म एयरपोर्टमै छु भन्नुभयो र फोन गर्नुभयो र त्यहीँबाट शुभकामना मलाई दिइदिनुहोस्, तपाईँको शुभकामना यहीँबाट मैले स्वीकार गरेँ भने उहाँ पनि सम्भवतः 2 वर्षमा भए पनि आइपुग्छु भन्नुभएको छ, उहाँलाई पनि हामीले स्वागत गर्नै बाँकी छ। त्यसै गरी माननीय मेटमणि चौधरी, म थारूको छोरो भइकन पनि यो पोसाक चाहिँ कसैको होइन भने उहाँलाई एकचोटि मलाई उहाँको को भाइले जापानमा दौरा सुरुवालमा PhD गर्दै हुनुहुँदो रहेछ जापानको कुनै विश्वविद्यालयमा, उहाँले मलाई भेटाइदिनु भएको थियो आजभन्दा 3-4 वर्ष अगाडि। उहाँ हरेक अभियानमा हामीसँग सँगै हुनुहुन्छ, उहाँले संसदमा पनि यो कुराकानी उठाउनु भएको थियो। त्यसै गरी चलचित्र विकास बोर्डका अध्यक्ष दयाराम दाहाल वरिष्ठ निर्देशक पनि हुनुहुन्थ्यो, उहाँको एउटा संयोग परेछ, दाइ इमर्जेन्सी पोखरा जानु पऱ्यो बाबु, म त नगई नहुने भयो भनेर हिजो मेरोमा राष्ट्रिय पोसाक घरमा दौरा सुरुवाल सिलाउनु जानुभएको थियो आउनको लागि, आज पोखरा जानु परेछ, दुखी हुँदै हुँदै जानुभएको छ, उहाँलाई पनि यहाँबाट सम्झिन चाहेँ। विपुल दाई पनि अस्ति दौरा सुरुवाल हाल्नुभयो राष्ट्रिय पोसाक घरमा, हिजो चटक्क परेर आइसक्नु भएको छ। विपुल दाई नेपाल पत्रकार महासङ्घको अहिलेको सभापति पनि हुनुहुन्छ, उहाँलाई पनि मैले आभार प्रकट गर्न चाहेँ। त्यसरी मौलिक जरेकुलो अभियान जुन लामो समयदेखि चलिरहेको छ, काठमाडौँ विश्वविद्यालयको प्राध्यापक पनि हुनुहुन्छ र मेरो अग्रज व्यक्तित्व डाक्टर निर्मल मणि अधिकारी, उहाँलाई मैले अगाडि देखिरहेको छु, उहाँलाई पनि आभार प्रकट गर्न चाहेँ। त्यसै गरी वरिष्ठ पत्रकार मात्र नभइकन हाम्रो मार्गनिर्देशक नरहरि बुटीको रूपमा अगाडि बढाउनु भएको थियो। मैले प्रेम दाईलाई पनि एकदमै सम्मान गर्न चाहेँ, ढोक गर्न चाहेँ। त्यसै गरी मोहन दुवाल, हामी एउटै माटोको भएर काभ्रेपलाञ्चोक जिल्लाको बनेपामा म नाला बस्छु, उहाँ हामी बनेपा बस्नुहुन्छ। उहाँको र मेरो यो जीवनकालमा पहिलोचोटि भेट हुँदैछ उहाँ अग्रज व्यक्तिसँग। जनमत साप्ताहिक 39 वर्ष 39 सालदेखि उहाँले हरेक मासिक चलाइरहनु भएको छ होइन। उहाँको र मेरो आज भेटघाट कुराकानी भएको छ। र सँगसँगै तपाईँको फुलमान बल उहाँ आइपुग्नु भएको छ र नेपाल टेलिभिजनको प्रबन्ध निर्देशक हुनुहुन्छ। मदन कृष्ण श्रेष्ठ वरिष्ठ कलाकार हुनुहुन्छ, उहाँ यतै हुनुहुन्थ्यो, उहाँलाई पनि मैले आभार प्रकट गर्न चाहेँ। त्यसै गरी हरिवंश आचार्य आइसक्नु भएको थियो, उहाँको कता 1 बजे अर्को कार्यक्रम छ भनेर दुखी हुँदै निस्किनु भएको छ, उहाँलाई पनि मैले सम्झिन चाहेँ। त्यसै गरी डाक्टर अमोद तामाङ, उहाँसँग मेरो भेट मृगस्थलीमा भएको थियो, उहाँ पनि यो कार्यक्रममा चाहिँ विशिष्ट अतिथिको रूपमा हुनुहुन्छ, उहाँलाई पनि आभार प्रकट गर्न चाहेँ। शिलाबहादुर मोक्तान वरिष्ठ सङ्गीतकार हुनुहुन्छ, त्यसै गरी कुन्ती मोक्तान, दुवैजना गायक गायिका सङ्गीतकार सबै हुनुहुन्छ। गौरवको कुरा के हो भने राष्ट्रिय झन्डाको हामीले एउटा गीत निकालेका थियौँ, मेरो झन्डा फरफराउँछ मेरो शब्द रचनामा सङ्गीतमा।
त्यो गीतमा पहिलोपटक उहाँ दिदीले चाहिँ भिडियो खेल्नु भएको, उहाँ भन्नुहुन्थ्यो जीवनकालमा मैले अरू कसैको भिडियो खेलेको छु भने भाइको भिडियो खेलेको छु भनेर भन्नुभएको थियो। उहाँलाई पनि आभार प्रकट गर्न चाहेँ, धेरै धेरै आभार प्रकट गर्न चाहेँ। त्यसै गरी शिशिर योगी गायक तथा सङ्गीतकार हुनुहुन्छ। अघिल्लो साल पनि तपाईँको चाहिँ यो कार्यक्रममा हाम्रो कार्यक्रममा उपस्थित हुनुभएको छ र आज कदर गर्ने व्यक्तिमध्ये उहाँ पनि एकजना पर्नुहुन्छ। त्यसै गरी डाक्टर राजेन्द्र ग्यावली, उहाँलाई मैले देखिरहेको छैन। त्यसै गरी नारायण महत छेत्री काभ्रे सेवा समाजका अध्यक्ष पनि हुनुहुन्छ, वर्तमान अध्यक्ष मैले यतै कतै देखिरहेको छु। र सँगसँगै उहाँ अहिले काभ्रे सेवा समाजको अध्यक्ष भइरहँदाखेरि उहाँ चाहिँ पूर्व सहायक प्रबन्ध निर्देशक हुनुहुन्थ्यो सायद नेपाल टेलिकममा। अनि त्यसै गरी तपाईँको रामरी नेउपाने दाईलाई पनि मैले चाहिँ यतापट्टि साइडमा हुनुहुन्छ, हाम्रो परिकल्पनादेखि नै सँगसँगै हुनुहुन्छ, आज कदर गर्नेमा उहाँ पनि पर्नुहुन्छ। र सँगसँगै युवराज आचार्यज्यू, जयराम सिगदेल नागरिक समूहका अध्यक्ष, विनोद अधिकारी बानेश्वर बहुमुखी क्याम्पसको चाहिँ मेरो साथी हुनुहुन्छ, कविराज उप्रेती बनेपा नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत, मधुसूदन गुरागाई लगायत दुर्गानाथ दाहाल समाजसेवी सुरुको वर्षदेखि हुनुहुन्छ दाई, दुर्गानाथ दाई। त्यसै गरी तपाईँको ताराबहादुर कुँवर दाई हुनुहुन्छ, एकदमै अग्रज व्यक्तित्व हुनुहुन्छ। यसमा धेरैवटा नामहरू आइसकेको छ। वास्तवमा यो मैले भनिरहने हो भने यो 20औं मिनट 25औं मिनट आधै घन्टा लाग्न सक्छ। मैले सबैलाई किन सम्झिनुपर्छ भने यदि यो सभा हलमा लगभग लगभग सबै अनुहार चिन्छु भने मैले चिन्छु, त्यो भएको कारणले गर्दाखेरि सबैलाई मैले सम्झिनुपर्छ। र मैले सम्झिने भनेको अभियानको बारेमा मैले अघि नै तपाईँहरूलाई भिडियो देखाइसकेँ, सबै तपाईँहरूले त्यसैबाट छर्लङ्गै भइसक्नु भएको छ। मैले यहाँबाट फेरि बोलिरहनुपर्छ जस्तो मलाई लाग्दैन। र प्रायः त मन्त्रीज्यूसँग त्यहाँ बसिरहँदा कुरा भएको छ, यो अभियान तपाईँको राम्रो छ, अगाडि बढाउने जिम्मा हाम्रो भई तपाईँले टेन्सन लिनु पर्दैन भनिसक्नु भएको छ। त्यो नै हाम्रो लागि गर्वको कुरा भइसकेको छ र यो सहज कुराहरू पनि छ। त्यो भएको कारणले गर्दा अब यति सबैलाई सम्झिरहँदाखेरि सुरुदेखि नै मलाई साथ सहयोग सपोर्ट गर्ने मेरो बुवा आमा हुनुहुन्छ, उहाँहरूलाई पनि नमन गर्न चाहेँ। त्यसै गरी मेरो भाइ छोराछोरी, मेरो भाइ काका बा छोराहरू सबैजना यहीँ छौँ। यो कुरा गरिरहँदा भावविभोर पनि हुन्छु म कहिलेकाहीँ, फ्यामिली नै छन् सबै भन्दै आजको यो कार्यक्रममा तपाईँहरूले गर्नुभएको साथ सहयोगको चाहिँ मैले हृदयदेखि नै तपाईँहरूलाई सम्मान गर्न चाहन्छु। मैले कसैको नाम लिन छुटेको छ भने डाक्टर चाहिँ गव्यसिद्ध डाक्टर नरेन्द्र हमाल, उहाँको नाम, त्यसै गरी हाम्रो चाहिँ प्रहलाद दाई, प्रहलाद केसी काभ्रे सेवा समाजको अध्यक्ष, पूर्व एसएसबी पनि हुनुहुन्छ, उहाँले काभ्रे सेवा समाज मलाई लगिरहनु भएको छ, अगाडि बढिरहेका छौँ। मैले सबैलाई एकमुष्ट सम्झेको छु वास्तवमा, किनभने सबै सबैको अनुहार याद छ, सबै सबैलाई मैले भेटिरहेको छु, सबै गरिरहेको छु। कोही झापादेखि आइरहनु भएको छ, कोही चाहिँ सुर्खेतदेखि आइरहनु भएको छ यो कार्यक्रमको लागि भन्न, कोही नेपालगञ्जदेखि बुटोलदेखि आइरहनु भएको छ, इलामदेखि आइरहनु भएको छ। यही कार्यक्रमलाई धाएर टिकट काटेर आउनु, यो अभियानलाई तपाईँले सार्थक बनाउनको लागि तपाईँहरूले दिएको हरेक तपाईँको चाहिँ यो जुन तपाईँहरूको दुःख छ यसलाई हामीले मनन गरेका छौँ। इतिहासले पक्कै पनि भोलिका दिनमा हामी पनि कुनै दिन तपाईँको चाहिँ तपाईँहरूको दुःख हेर्ने ठाउँमा, अहिले त हामी नै दुःखमा छौँ, हामी नै दुःख हेर्ने, यदि तपाईँहरूलाई पनि मैले पनि तपाईँको चाहिँ जसरी अहिले तपाईँहरूले मलाई सपोर्ट गरिरहनु भएको छ त्यसै गरी भोलिको दिनमा तपाईँहरूको सपोर्ट तपाईँहरूलाई पनि गर्न सकेँ भने मैले मेरो यो जीवन सार्थक हुन्छ भन्ने मैले सोचेको छु। मैले भिडियोमा सबै कुराहरू गरिसकेको छु, मैले फेरि यो कुरालाई दोहोऱ्याउन चाहिनँ। र म यति के भन्न चाहन्छु भने राष्ट्रिय पोशाक दिवस भनेर 2070 सालमा बनेपाको एउटा ब्याङ्कपिटमा हामीले सुरुवात गरेको, 20-25 जना युवाले सुरुवात गरेको अभियान आज हेर्नुहोस् त विश्वव्यापी रूपमा मनाइन्छ। त्यो हाम्रो लागि सबभन्दा गर्वको कुरा, सबभन्दा गौरवको कुरा हो, होइन? यहाँ व्यक्ति चिनिनु पर्दैन, को हो त्यो पोसाक दिवसको अभियन्ता, कसले जन्मायो अथवा चाहिँ को हो टोपी दिवसको भनिरहनु परेन। मलाई कसैले चिन्नुपर्छ होइन, अभियानलाई चिन्नुपर्छ। अभियान चिन्यो भने त्यो अभियानलाई खोज्दै जाँदा इतिहासले पक्कै पनि एक दिन यो राजानन्द माण्डव्य भन्ने मान्छेलाई पक्कै खोज्छ भन्ने मैले विश्वास लिएको छु। र सँगसँगै मलाई तपाईँहरूले दिनुभएको जुन विश्वास छ, जुन विश्वासको कारणले गर्दाखेरि आज यो कार्यक्रम नेपाल प्रज्ञा प्रतिष्ठान हुँदै, राष्ट्रिय सभागृह हुँदै आज हामी नेपाल पर्यटन बोर्डमा नेपाल सरकारका पर्यटन मन्त्रीलाई नै हामीले बोलाएर प्रमुख आतिथ्यता राखेर यो कार्यक्रम हामीले गरिरहँदाखेरि यो पनि हाम्रो एउटा सफलताको रूपमा मैले लिएको छु। भोलिको दिनमा मान्यज्यूले माथि गएर क्याबिनेटमा गएर यो कुरा राखिरहँदा पास होला नहोला ती अलग्गै कुराहरू हुन्। उहाँले त्यहाँ गएर बोलिदिनु भयो, यो अभियान अगाडि बढ्नुपर्छ भनिदिनु भयो भने त्यो पनि हाम्रो एउटा जित हो भनेर मैले लिएको छु, होइन? सबै भाषाभाषीलाई, सबै संस्कृतिलाई, सबैलाई हेर्न समेट्नुपर्छ। जस्तो यहाँ पोहोर साल तपाईँको तराईमा 2 नम्बर प्रदेश सप्तरीमा राष्ट्रिय धोती दिवस मनाइयो, काठमाडौँको माइतीघर मण्डलामा टोपी दिवस मनाइयो। के फरक रहेर? एउटाले टोपी मनायो, एउटाले धोती मनायो, फरक केही पनि रहेन नि, होइन? तर यहाँ फेरि अघि मैले भनेको थिएँ भिडियोमा, हाम्रो प्राडा विद्यानाथ सरले नै भन्नुभएको थियो, राजनीतिले तोड्छ, संस्कृतिले जोड्छ। यो कारण के हो भने राजनीतिले तोड्छ कसरी भने तपाईँको घरमा दाजुभाइ दुईटा पार्टीमा हुनुहुन्छ भने तपाईँको दाजुभाइको पानी बाह्र बाह्र हुन्छ। राजनीतिले के गर्यो, घरमै पनि तोडिदियो। संस्कृतिले जोड्छ। हिजो लोसार हामीले मजैसँग मनायौँ, तमु लोसार मनायौँ, होइन? तपाईँको चाहिँ नेवारको चाहिँ तपाईँको चाहिँ कार्यक्रम गरिरहेका छौँ, सबै गरिरहेका छौँ। भनेपछि हामीलाई संस्कृतिले के गर्दो रहेछ त भन्दाखेरि जोड्दो रहेछ। हिजो लोसार थियो, ह्याप्पी लोसार भन्थ्यौँ हामीले, होइन? यहाँ त के छ भन्दाखेरि नेपाली काङ्ग्रेसवालाले तपाईँको चाहिँ अभिवादन भन्दैन, अर्को पार्टीले तपाईँको जय नेपाल भन्दैन, जय नेपाल भन्दैन, काङ्ग्रेस रहेछ भनिदिइहाल्छ। राजनीतिको पछिल्लो परिवेशको कुरा गरेको मैले। दौरा सुरुवालको अभियान गरिरहँदा मलाई सुरुमा मान्छेहरूले त राप्रपाको हो भन्थे, पत्याउनुहोस्, मलाई राप्रपाको हो भन्थे। आज पनि तपाईँको चाहिँ मैले दौरा सुरुवाल लगाएँ त राजावादी होस् भन्छन्, होइन? कस्तो ट्याग छ त भन्दा दौरा सुरुवाल लगाइसकेपछि राजावादी हो, दौरा सुरुवाल लगायो भने यो पुरातन संस्कृति पञ्चे हो भन्छन्। हेर्नुहोस्, यो कसरी यसलाई चाहिँ धमिलाइएको छ त भन्दाखेरि यसलाई पञ्चेसँग लगाएर धमिलाइएको छ, राजावादीसँग ल्याएर धमिलाइएको छ। यी पञ्चे पनि थिएनन्, यी राजा पनि थिएनन्, जुन बेलामा यो राष्ट्रिय पोसाकको रूपमा संसारमा चिनिएको थियो, होइन? झन्डा बोकेर हिँड्यो, राष्ट्रिय झन्डा बोकेर हिँड्यो। मान्छेले के भन्छन् हामीलाई, यो पोहोर साल त एउटा भाइले जलाइदियो पनि, हेर्नुहोस्, मैले बारम्बार भने जलाइदियो, भिडियो बनाए, युट्युबमै हाले, हेर्नुहोस् भिडियो जलाएर, त्यो पनि के अरे तपाईँको चाहिँ राष्ट्रिय झन्डा जलाएर। किन जलाएको भाइ भनेको यो तपाईँको चाहिँ यो खसारिएको हो भन्यो उसले। हेर्नुहोस् है, खसारिएको अथवा चाहिँ शाहको अथवा तपाईँको चाहिँ पृथ्वीनारायणको अथवा चाहिँ कसको यो 2500 वर्षभन्दा पुरानो इतिहास भएको नेपालको राष्ट्रिय झन्डाको इतिहास कसको? यो सबै नेपालीको। यहाँ जुन बेला जाति पनि तपाईँको राम्रोसँग उल्लेख भएका थिएनन्, यहाँ जुन बेला तपाईँको चाहिँ यो पोसाकका कुरा भएका थिएनन्, केही पनि भएका थिएनन्, त्यो बेलादेखि चलिआएको राष्ट्रिय झन्डा आज हामी तपाईँको चाहिँ खसारिएको, फलानुको तिलानुको, हाम्रो किन भन्न सकेनौँ? त्यही तपाईँको सिक्किम र दार्जिलिङमा हेर्नुहोस् भानु जयन्ती कसरी मनाइन्छ त्यो सिक्किम दार्जिलिङमा, होइन? त्यो तपाईँको सम्भवतः असारको उसमा पर्छ होला। सिक्किम र दार्जिलिङमा जहिले पनि तपाईँको चाहिँ त्यहाँको मुख्यमन्त्रीले अहिले पनि तपाईँको चाहिँ दौरा सुरुवाल लाएर आउनुहुन्छ, दौरा सुरुवाल लाएर हिँड्नुहुन्छ, होइन? तपाईँको चाहिँ हाम्रो पुरानो तपाईँको चाहिँ पवन चामलिङले 23 वर्षको इतिहासमा सधैँ दौरा सुरुवालमा देखिनु भयो। उहाँहरू वास्तवमा नेपाली त होइन नि त, वास्तवमा उहाँहरू नेपाली भाषी हो, नेपाली मूलको हो। त्यो भएको कारणले गर्दाखेरि हामीलाई, तपाईँहरूलाई पनि मैले बोलिरहँदाखेरि ढिला भयो जस्तो भयो होला, पछाडिबाट पनि छोटो बोल्नुहोस् छोटो बोल्नुहोस् भनिरहनु भएको छ भाइहरूले। वास्तवमा बोल्नु धेरै छ, 9 वर्षदेखि बोलेको बोलै बोलेको बोलै यहाँसम्म आइपुगेको छु। अब मेरो बोल्ने काम सकिएको छ। अब क्याबिनेटमा अथवा चाहिँ मन्त्रीज्यू यतै अगाडि हुनुहुन्छ, उहाँले चाहिँ ल भाइहरू अगाडि बढ भनेर चाहिँ हामीलाई हौसला दिइरहँदाखेरि हामीलाई पनि गर्व नै हुन्छ। यो अभियान त जीवन रन्जेलसम्म रहन्छ, मरेर जाँदाखेरि छुट्टै होला, मर्नुभन्दा अगाडि त अब अभियान छोड्ने भन्ने त कुरै भएन, होइन? अब अहिलेसम्म त बबलको पैसा हालेर यहाँसम्म आइयो भनिसके पछाडि अब त झन् यति बलियो भइरहेछ कि हेर्नुहोस्, अब तपाईँको चाहिँ पैसै पैसा छ भन्दाखेरि पनि हुन्छ हिजोको स्थितिलाई हेर्ने हो भनेदेखि, होइन? अब दौरा सुरुवाल चटक्क नयाँ लाएर हिँड्न सकिने भइरहेछ। त्यो भएर आज यो कार्यक्रममा सबैले जुन जुन सहयोग गर्नुभएको छ तह तहकोबाट सम्पूर्णलाई फेरि पनि नमन गर्दै चाहिँ मान्यज्यूदेखि चाहिँ हाम्रो इतिहासविद सबैलाई चाहिँ एक मुष्टमा मैले चाहिँ सादर चाहिँ नमस्कार भेट अर्पण गर्दै म यहाँबाट यति बेला ओझेल पर्न चाहन्छु। बोल्नु धेरै छ, बोलेको कुरामा केही कतै त्रुटिहरू केही भएका छन् भने सिक्दै गरेको फुच्चे हो, यसले गल्ती गरेछ, यसलाई कान समाउनुपर्छ भनेर चाहिँ कान समाइदिनु होला भन्दै म यति बेला यहाँबाट सम्पूर्णलाई चाहिँ एकमुष्टमा नमस्कार गरेर बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय नेपाल।
धन्यवाद। राष्ट्रिय धरोहर सम्मान अर्पण गर्न जाँदैछौँ। शताब्दी पुरुष आदरणीय व्यक्तित्वलाई हामी आज राष्ट्रिय धरोहर सम्मान 2078बाट सम्मानित गर्नेछौँ र यो हाम्रो पहिलो पटकको कोसिस हो र यस पछाडि अब हामी विभिन्न क्षेत्र, विभिन्न तह तत्कामा रहनुभएका योगदान पुर्याउनुहुने सम्पूर्ण धरोहरहरूलाई समेट्ने कोसिस गरेर यो सुरुवात गरेका छौँ र अब राष्ट्रिय धरोहर सम्मानमा उल्लेखित भएका शब्दहरू स्वर वाचन गरिदिनु हुनका लागि म यस संस्थाका महासचिव श्याम बजगाई र साथीहरूलाई अनुरोध गर्न चाहन्छु। कृपया श्याम बजगाई र साथीहरू।
हाम्रो राष्ट्रको गहना, हाम्रो राष्ट्रको गौरव मान्यवर श्री सत्यमोहन जोशी बुवालाई यो सम्मान पहिलोपटक प्रदान गर्न गइरहेका छौँ र यसमा लिखित केही शब्दहरू म यहाँ हजुरहरू सामु यसरी सुनाउन चाहन्छु। मान्यवर श्री सत्यमोहन जोशीज्यू, सादर प्रणाम। तपाईँ नेपाली वाङ्मयका अध्येता हुनुहुन्छ। साहित्य, कला, संस्कृति तथा सम्पदा संरक्षणमा आजीवन समर्पित हुनुहुन्छ। हाम्रो लोक संस्कृति, राष्ट्रिय मुद्रा तथा कर्णाली लोक संस्कृति ग्रन्थका रचयिता हुनुहुन्छ, इतिहासवेत्ता हुनुहुन्छ। तीन तीन पटक मदन पुरस्कार प्राप्त गर्नुभएको छ। सुप्रबल गोर्खा दक्षिण बाहु त्रिशक्ति पद आदिकवि भानुभक्त पुरस्कार, उज्जवल कीर्तिमान राष्ट्रदीप पदकले सुशोभित हुनुहुन्छ। शताब्दी पुरुष जोशीज्यू, नेपाली साहित्य, संस्कृति तथा कला क्षेत्रमा तपाईँको मूर्धन्य व्यक्तित्वले अमिट छाप छोडेको छ। यस अर्थमा तपाईँ नक्षत्र बनिसक्नु भएको छ। नेपाली मौलिकता, सांस्कृतिक सम्पदा तथा राष्ट्रिय पहिचानका क्षेत्रमा आजीवन सत्कर्म गर्नुभएको छ। समकालीन तथा भावी पुस्ताका लागि यस क्षेत्रका नमुना बन्नुभएको छ। यस उदाहरणीय व्यक्तित्वलाई यस राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठान नेपालले प्रथम पटक राष्ट्रिय धरोहर संरक्षण 2078 ले विभूषित गर्न पाउँदा हामी गौरवान्वित भएको ठान्दछौँ, हर्षविभोर छौँ, संस्थाको सौभाग्य पनि ठान्दछौँ। राष्ट्रिय धरोहर जोशीज्यू, तपाईँको अथक परिश्रमले आर्जिएको गरिमामा आगामी पुस्ताका लागि अनुकरणीय योगदान हुनेछ। आउने पुस्ताले तपाईँको पालामा तपाईँको पाइला पछ्याउनेछन् भन्ने हामी विश्वस्त र विश्वास राख्दछौँ। अन्तमा यहाँले राष्ट्रका लागि गर्नुभएको निस्वार्थ योगदानको उच्च सम्मान गर्दै तपाईँको दीर्घायु, सुस्वास्थ्य तथा युवा पुस्तालाई आशीर्वचनको अभिलाषा सहितको यो अभिनन्दन पत्र प्रदान गर्दछौँ। मिति 2078 पौष 17 गते शनिबार, रोज शुभम।
हाम्रो शान, हाम्रो स्वाभिमान, राष्ट्रिय धरोहर हाम्रो पहिचान माथि उल्लेखिएको छ। र अब आदरणीय व्यक्तित्व, सम्माननीय व्यक्तित्व, यस सभाले सम्मानित गर्दै गरेको व्यक्तित्व, राष्ट्रिय धरोहर सम्मान 2078बाट सम्मानित सत्यमोहन जोशीज्यूलाई सम्मान अर्पण गराइदिनु हुनका लागि आजका मुख्य आमन्त्रित, प्रमुख आमन्त्रित माननीय प्रेम बहादुर आलेलाई स्टेजमा निमन्त्रणा गर्दछु। माननीय प्रेम बहादुर आले स्टेजमा अब आउँदै हुनुहुन्छ। राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठान नेपाल 2078बाट सम्मानित, राष्ट्रिय धरोहर सम्मानबाट सम्मानित शताब्दी पुरुष सत्यमोहन जोशी। कृपया सत्यमोहन जोशीको लागि अझ जोरदार ताली। उहाँले हाम्रो लागि पुर्याउनु भएको योगदान, उहाँले हामीलाई भाषा, संस्कृति र हामी आफ्नो पहिचानका लागि उहाँले पुर्याउनु भएको योगदान अतुलनीय छ। यो बीचमा एउटा नृत्य प्रस्तुतिको लागि, योभन्दा पछाडि नृत्य प्रस्तुत गर्नका लागि, मारुनी नृत्य प्रस्तुत गर्नका लागि साथीहरू सविता शिवकोटी, जोशिका सिङताङ र दिपेश विष्टलाई तयारी अवस्थामा रहिदिनु हुनको लागि अनुरोध गर्दछु र प्राविधिक साथीहरूलाई पनि तयारी अवस्थामा रहिदिनु हुनको लागि अनुरोध गर्दछु। र यतिखेर हामी यस राष्ट्रिय धरोहर सम्मान 2078 हस्तान्तरण गर्ने तर्खरमा छौँ र राष्ट्रिय धरोहर सम्मान 2078 कृपया माला दोसल्लाले सम्मानित गर्दै हुनुहुन्छ प्रेम बहादुर, माननीय प्रेम बहादुर आले मन्त्रीज्यू। र साथसाथमा र हामीले केही थोरै नगदको पनि व्यवस्था गरेका छौँ। यो हाम्रो भर्खरको सुरुवातको अवस्था हो।
हामीले राष्ट्रिय धरोहर सम्मान 2078 सम्मान मात्र नभइकन यो एउटा दक्षिणा सहितको होस्, कम्तीमा पनि भोलिको दिनमा यो बढ्दै बढ्दै गएर भोलिको दिनमा एउटा मदन पुरस्कार जस्तै एउटा उच्च होस् भनेर हामीले यो पहिलो वर्ष 11,111 रुपियाँ पैसाबाट हामीले चाहिँ तपाईँको चाहिँ सुरुवात गरेका छौँ। 11,111 रुपियाँ पैसाबाट चाहिँ यो गरेका छौँ र यो चाहिँ भोलिको दिनमा लाखौँमा जाओस् र संस्कृति सम्वर्धनमा जो जो मानिसहरू लाग्नुभएको छ उहाँहरूको लागि एउटा ऊर्जा होस् भन्ने हामीले कामना गरेका छौँ। हुन त यो पैसाले केही हुनेवाला होइन, तथापि एउटा अभियानको सुरुवात छ, यो जानकारी गराएँ। Thank you.
नगद सहित 11,111 रुपियाँ सहित आदरणीय शताब्दी पुरुष सत्यमोहन जोशीलाई आज यस संस्थाबाट धरोहर सम्मान, यस धरोहर सम्मानबाट सम्मानित गरिरहन पाउँदा हामीले आफूलाई यस संस्थाबाट अहोभाग्य हाम्रो मानेका छौँ, ठानेका छौँ। देशका पक्षमा, जनताका पक्षमा, लोक संस्कृतिका पक्षमा, रहनसहनका पक्षमा सम्माननीय जोशीज्यूले पुर्याउनु भएको योगदानको पथमा हामी पनि हिँड्ने कोसिस सदैव गर्नेछौँ। अब नृत्यको लागि कृपया साथीहरू तयारी अवस्थामा रहिरहनु भएको छ भन्ने मैले विश्वास गरेको छु। कलाकार साथीहरूलाई सविता शिवाकोटी, जोशिका सिङताङ र दिपेश पृष्ठलाई स्टेजमा अनुरोध गर्दछु र प्राविधिक साथीहरू कृपया तयारी अवस्थामा पनि रहिदिनु होला। र प्रस्तुत छ नृत्य।
शिशिर योगी र रामहरि न्यौपाने, कृपया उहाँहरूको लागि सम्मान पत्र तयारी अवस्थामा राख्नको लागि साथीहरूलाई अनुरोध गर्न चाहन्छु। र यस सम्मानलाई प्रदान गराउँदै हुनुहुन्छ माननीय मन्त्री प्रेमबहादुर आले, यस सभाका सभापति राजानन्द माण्डव्य र राष्ट्रिय धरोहर सम्मान 2078बाट सम्मानित आदरणीय व्यक्तित्व सत्यमोहन जोशी। कृपया उहाँहरूलाई स्टेजमा आमन्त्रण पनि गर्न चाहन्छु। र सत्यमोहन जोशी सरलाई गाह्रो हुने अवस्था छ भने सरको आशिष त्यहीँबाट पनि हाम्रो लागि पर्याप्त हुनेछ। कृपया माननीय मन्त्री प्रेमबहादुर आले र यस सभाका सभापति स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र सर्जकद्वय रामहरि न्यौपाने र शिशिर योगीलाई प्रदान गरिने सम्मान पत्रमा लेखिएको चिजलाई म वाचन गर्ने अनुमति चाहन्छु। राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठान नेपाल, नयाँ बानेश्वर, काठमाडौँ। सम्मान पत्र। नेपालको संस्कृति, सम्पदा, धरोहर र इतिहासको संरक्षणमा 2070 सालदेखि राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठान नेपाल अनवरत रूपमा कार्यरत छ। यस क्रममा प्रतिष्ठानले राष्ट्रिय पोशाक दिवस तथा राष्ट्रिय झण्डा दिवस मनाउँदै आएको छ। ती दिवसहरू मार्फत नेपाली जन जन मन मनमा आफ्नो मौलिकताको संरक्षण गर्नु नै हाम्रो पहिचान हो भन्ने ज्ञान बाँड्न पनि सफल भएको छ। नेपालको मौलिक पहिचानको संरक्षण, सम्वर्धन, प्रवर्धन र अन्तर्राष्ट्रिय रूपमा पहिचान फैलाउने उद्देश्य स्वरूप स्थापित राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठानमा आफ्नो क्षेत्रबाट तपाईँ श्रेयले पुर्याउनु भएको योगदानलाई उचित कदर गर्दै यो सम्मान पत्रद्वारा सम्मानित गर्न पाउँदा खुसी महसुस गरेका छौँ। तपाईँबाट सदैव यस्तै साथ र सहयोगको अपेक्षा रहनेछ। र अब हामी सम्मान पत्र हस्तान्तरण गर्न गइरहेका छौँ र त्यसका लागि शिशिर सर्जक शिशिर योगीलाई प्रदानपत्र सम्मान पत्र वितरण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु मन्त्रीज्यूलाई र साथसाथै दोसल्ला उडाएर सम्मान पनि गराइदिनु होला। त्यसै गरी अर्का सर्जक रामहरि न्यौपानेलाई पनि र शिशिर योगी धेरै पुरानो सर्जक हुनुहुन्छ नेपालको लागि। उहाँले गीत सङ्गीतको क्षेत्रमा हामीलाई पुर्याउनु भएको योगदानको पनि हामीले कदर गरेका छौँ। तपाईँहरूले उहाँको गीत सुनिरहँदा राष्ट्रप्रेम, समाज प्रेम, गाउँमा मान्छे छैन भनेर बिलाउना गरिराख्नुहुन्छ, विदेश जानेहरूलाई फर्की भनेर भनिराख्नुहुन्छ, देश दुख्यो भनेर हामीलाई झकझकाइरहनुहुन्छ। आदरणीय सम्मानित व्यक्तित्व शिशिर योगीको लागि धेरै धेरै धन्यवाद। र त्यसै गरी रामहरि न्यौपानेले पनि देशसँगै देशका लागि गीतहरू गाउनुभएको छ र साथसाथै हामीले अब सम्मान पत्र सँगसँगै कदर पत्र पनि वितरण गर्न तर्खर गरेका छौँ र कदर पत्र चाहिँ हामीले हाम्रो राष्ट्रिय पोसाक अभियानसँग जोडिएर हाम्रो साङ्गठनिक रूपमा विस्तार गर्नलाई सहयोग गर्ने साथीहरूलाई उत्प्रेरणाका लागि, प्रशंसाको लागि, प्रेरणाका लागि जे जे भने पनि एउटा आत्मबल विश्वास बढाउनका लागि कदर पत्र दिने निर्णय गरेका छौँ र त्यसबाट सम्मानित व्यक्तित्व हुनुहुन्छ कमल प्रसाद लामिछाने, प्रदेश कर्णाली प्रदेशका संयोजक हुनुहुन्छ। त्यसै गरी समीर ओली लुम्बिनी प्रदेशका संयोजक हुनुहुन्छ। उहाँहरू दुवैजनालाई कदर पत्र लिनको लागि स्टेजमा आइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। प्रतिष्ठानको उद्देश्य प्राप्तिका लागि गर्नुभएको सत्कर्मको उच्च मूल्याङ्कन गर्दै तपाईँ स्त्रीलाई ससम्मान यो कदर पत्र प्रस्तुत गर्दछौँ, प्रदान गर्दछौँ भनेर लेखिएको छ। र तल माननीय प्रेमबहादुर आले, मन्त्री, सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय प्रमुख आमन्त्रित लेखिएको छ। बायाँ कर्नरमा राजानन्द माण्डव्य, संस्थापक, राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठान नेपाल लेखिएको छ र वितरण गराइदिनु हुनको लागि साथीहरूलाई अनुरोध गर्न चाहन्छु। र कदर पत्र हस्तान्तरण गरिदिनु हुनका लागि आदरणीय वरिष्ठ साहित्यकार मोहन दुलाल र वरिष्ठ पत्रकार प्रेम कैदीलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। वरिष्ठ पत्रकार प्रेम कैदी कृपया स्टेजमा आएर हाम्रा सहकर्मीहरूलाई कदर पत्र वितरण गर्नलाई, प्रदान गर्नलाई सहयोग गरिदिनुहोला। र यो कदर पत्र, सम्मान पत्र हामीले तपाईँहरूको हाम्रो संस्था, हाम्रो कर्म, हाम्रो उद्देश्यप्रतिको साथ, सहयोग र भरोसाको लागि हो। यो भरोसा सधैँभरि रहिरहनको लागि एउटा सेतुको रूपमा हामीले तपाईँहरूलाई यो प्रमाणपत्र दिएका हौँ, यो सम्मानपत्र दिएका हौँ र हामी चाहन्छौँ यो सेतु सधैँभरि रहिरहोस्, जबसम्म रहोस्। होला भोलिको दिनमा औपचारिक राष्ट्रिय पोसाक आउला, त्यतिमै हाम्रो अभियान पनि सकिँदैन। हरेक जातका पोसाकहरू छन्, हरेक भाषाका पोसाकहरू छन्, संस्कृति छन्, हरेकलाई सम्वर्धन गर्ने हाम्रो लक्ष्य हुनेछ र त्यसकै लागि हो राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठान नेपाल। आदरणीय व्यक्तित्वहरूलाई प्रमाणपत्र वितरण गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद अर्पण गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। र अब राष्ट्रिय गीतको पालो आएको छ। अजय अधिकारी हामीसँग हुनुहुन्छ। अजय अधिकारी, ठिक छ। अब हामी यस आजको सभाबाट सम्मानित हुनुभएको आदरणीय व्यक्तित्व, शताब्दी पुरुष, इतिहासविद, राष्ट्रिय धरोहर सम्मान 2078 द्वारा सम्मानित सत्यमोहन जोशी ज्यूबाट आशीर्वाद सुन्नेछौँ, शुभकामना सुन्नेछौँ र सायद हाम्रा लागि भोलिका दिनमा पथ प्रदर्शक हुने केही मन्त्रहरू सुन्नेछौँ, यन्त्रहरू सुन्नेछौँ, जान्नेछौँ, सिक्नेछौँ, बुझ्नेछौँ। र साथीहरू कृपया उहाँको लागि माइकको व्यवस्थापन यदि सम्भव छ भने गरिदिनुहोला। आदरणीय सत्यमोहन जोशी।
नमस्कार।
नमस्कार।
आजको यो सभामा यस्तो महत्त्वपूर्ण कुराहरू सुन्ने सौभाग्य पाएँ र यहाँका जति गतिविधिहरू देख्न पाएँ, त्यसको लागि म भित्री दिलदेखि आयोजक कल्याण मित्रहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। माननीय मन्त्रीज्यू, माननीय संस्कृतिका धरोहरका सम्पूर्ण महानुभावहरू, म के भनौँ, यो उमेरमा बोल्नु पनि त्यति सक्दिनँ, अलिक गाह्रो हुन्छ, किनकि ठिकै चिसो बजिराखेको छ, तैपनि दुई शब्द बोल्न त मन लाग्छ, तर बोल्न चाहिँ अलिक गाह्रो हुन्छ। मुख्य कुरो के हो भने यो हाम्रो यो देश मेचीदेखि महाकालीसम्म फैलिएको देश, तपाईँले राष्ट्रिय गान सुनिहाल्नुभयो, मेचीदेखि महाकालीसम्मको यो देश, यसको समावेशीकरण जति गर्न सक्यो उति हाम्रो राष्ट्रियता, हाम्रो राष्ट्रिय भावनाको एकता बलियो हुन्छ। संसारको जुनसुकै ठाउँमा जहाँ गए पनि यी हाम्रा राष्ट्रिय चिन्हहरू जस्तो पोसाक, हाम्रो राष्ट्रिय गान, यस्तै किसिमको यी दुई चारवटा कुराहरू छन् जुन कुरो कि तपाईँले देख्ने बित्तिकै नै हामीलाई आफ्नो देशको, आफ्नो राष्ट्रको चाहिँ गौरव हुन्छ, अरूहरूले पनि चिनिहाल्छन्। जस्तो न्युयोर्कमा, अमेरिकामा 5जना चाहिँ तपाईँको नेपालीहरूको भेट भयो, 5जना नेपालीहरूको उसमा चाहिँ टोपी देख्यो, उसले कसैले देख्यो भने त्यो टोपीवालाहरू 5जनाले त आफै आफै हाम्रै देशको नागरिक रहेछ, हामी त नेपाली हौँ, एकै ठाउँमा यहाँ आइपुगेको रहेछौँ, त्यसै थाहा हुने भयो। अरू मुलुकका मान्छेहरूले पनि त्यहाँ देख्यो भने उनीहरूले भन्छ यी त यी नेपालीहरू, यो टोपीले नै चिन्छ कि यी नेपालीहरू, यी वीर जाति नेपालीहरू, यिनीहरूको भन्ने चिन्छ। त्यसैले राष्ट्रिय चिन्ह भनेको कुरो जातीय त छँदै छन्, जातिको वेशभूषालाई, जातिको संस्कृतिलाई कसैले हेला गरेको छैन, राष्ट्रले पनि हेला गरेको छैन, त्यो आफ्नै ठाउँमा छ। तर त्यसको अलावा त्यो मेचीदेखि महाकालीसम्मको विभिन्न भाषा बोल्ने, आफ्नो धर्म संस्कृति रीतिथिति गर्ने, यी साराको कुराको निम्ति हरेकको पृथक पृथक चाहिँ गर्दाखेरि त अलिक अप्ठ्यारो हुन्छ नि, गाह्रो हुन्छ नि। जातीय पोसाक, जातीय भाषा रहनसहनको त्यो आफ्नै ठाउँमा विशेषता छ, त्यसको पनि अवहेलना गर्नु हुँदैन, त्यसको पनि उठान गर्नु पर्यो। तर ती सबैको भन्दा एबभ अल तिनीहरूमा पनि एउटा चाहिँ चिज चाहिँ छ राष्ट्रियता। राष्ट्रियता चाहिँ सबैको साझा हुन्छ। तपाईँको थारूको पोसाक चाहिँ अब नेवारको पोसाक र थारूको पोसाक फरक होला, त्यो आफ्नै ठाउँमा छ। नेवारको पनि थारूको पनि आफ्नो आफ्नो विशेषता जाति, तर थारूको र नेवारको राष्ट्रिय पोसाक चाहिँ एकै हुन्छ नि, थारूको पनि नेवारको पनि। त्यो परिप्रेक्ष्यमा यो राष्ट्रिय पोसाकको चाहिँ ज्यादै नै महत्त्व हुन्छ। जस्तै जो जो मान्छे जस्तै घमण्ड गरे पनि आखिरमा उसलाई राष्ट्रियले त्यो भावनाले उसको पहिचान देखाउन सकिएन भने उसले चाहिँ तपाईँको अवहेलित हुनुपर्छ। आफैले चाहिँ तपाईँको ओहो मैले कस्तो किसिमको मैले भुल गरेछु भन्ने कुरा पछि चाहिँ थाहा पाउँछ तपाईँको। मैले आफ्नो राष्ट्रियतालाई प्रदर्शन गर्न नसक्दाखेरि म चाहिँ अपमानित भएँ भन्ने हुन्छ तपाईँको। त्यसो भएको हुनाले राष्ट्र भनेको कुरा ज्यादै ठुलो हो नि त। त्यसो भएको हुनाले यति बेला अब हाम्रो देशको कुरो त अब तपाईँले भन्नुपर्ने कुरा सबैले थाहा भएको कुरो हो। भए पनि यति बेला म छोटकरीमा भन्छु, यति बेला यो हाम्रो देशको निम्ति सबभन्दा मुख्य कुरो समावेशीकरण हो। त्यो समावेशीकरणको निमित्त हाम्रो देशमा सह अस्तित्व ल्याउने, समन्वय गर्ने र समावेशी गर्ने के तत्त्व छ भने यो लोक संस्कृति, लोकगीतहरू, लोक नाचहरू, यसको चाहिँ ठुलो महत्त्व हुन्छ। एकजना नेपालको संस्कृतिको निकै अध्ययन गर्ने ठुलो विद्वान, भारतीय विद्वान देवेन्द्र सत्यार्थीले त्यो बेलाको इन्डियाको त्यो सिरिजमा 3वटा अङ्कमा धारावाहिक एउटा ठुलो लेख नेपालको बारेमा लेखिएको छ। त्यसको मुख्य हेडिङ के छ भने नेपाललाई भने के भनेको छ, यो ल्यान्ड अफ फोक सङ्ग्स। यो देश नेपाल कस्तो देश, लोकगीतको देश, लोक संस्कृतिको देश भन्ने त्यत्रो सम्मान गरेको छ लोकगीतलाई। तर हामी चाहिँ आफ्नो अहिले त अलिअलि चाहिँ जागरण आयो, अहिले साह्रो कुरा भइराखेको छ। अहिलेको प्रस्तुति आज नै दुईवटा प्रस्तुति यहाँ भयो तपाईँको, कति राम्रो, कति गौरव छ, कति नै आफ्नो नेपालीको पन छ, आफ्नै तपाईँको पहिचान छ, सारा कुरा छ। यी कुरा चाहिँ हामीहरूको धरोहर हो। यो चाहिँ हामीले हस्तान्तरण गरेर जानुपर्ने हो। यो हामीले हस्तान्तरण गर्न सकिएन भने आयातित संस्कृतिले, बाहिरको संस्कृतिले हामीले कपी नियाइदिन्छ तपाईँको। त्यसै भएको हुनाले यी सङ्घ संस्थाहरूको चाहिँ मुख्य काम यति बेला यसलाई कसरी चाहिँ बचाउने, यो धरोहरलाई कसरी बचाउने। हाम्रो मात्रै यो कुरो होइन, युनेस्को जस्तो संस्था जुन कि तपाईँको साइन्टिफिक, शैक्षिक र साइन्टिफिक, शैक्षिक र कल्चर सांस्कृतिक निम्ति जुन एउटा युनेस्को बनेको छ, फ्रान्समा त्यसको हेड अफिस छ। त्यो अफिसको हेड अफिसले युनेस्को नेपाल पनि मेम्बरी छ, नेपालको पनि उसले हर वक्त नेपालले त्यही भनिराखेको छ। तपाईँले आफ्नो चाहिँ तपाईँको जुन कल्चर हो, चाहे त्यो अमूर्त कल्चर होस्, चाहे चाहिँ मूर्त कल्चर होस्। अमूर्त भन्दाखेरि तपाईँको जस्तै हाम्रो उखान बखान, हाम्रा तपाईँको नाचगान, हाम्रा तपाईँको सारा कुरा लोकगीतहरू, हाम्रा लोक संस्कृतिहरू, थितिरीतिहरू, परम्पराहरू जुन देखिँदैन, छुन सकिँदैन, ती अमूर्तहरू, ती अभौतिक चिज वस्तुहरू संस्कृतिका, त्यसको रक्षा गरिएन भने तिमीहरू पछुताउनु पर्छ है। तिमीहरू अहिले बाहिरको अहिले आएर त राम्रो त राम्रो लाग्यो होला, तर भयो भने आफ्नो चाहिँ हराउने जाने अनि अर्को चाहिँ टिप्दै जाँदाखेरि त्यो आफ्नो पनि हुँदैन, अर्को पनि लाई पनि जित्न सकिँदैन। त्यसो भएको हुनाले आफ्नो चाहिँ पहिचानको निमित्त यी कुराहरू अमूर्त संस्कृतिको रक्षा गर्नुपर्छ। इन्ट्यान्जिबल कल्चर बचाऊ भनेको उसको चाहिँ तपाईँको हर वक्त निर्देशन दिइराखेको हुन्छ। ट्यान्जिबल त तपाईँको निम्ति त उसले सानो एउटा मुलुकको, नेपालको, त्यो पनि काठमाडौँ उपत्यकाको 7वटा ठाउँलाई उसले ट्यान्जिबल भनेको मूर्त संस्कृतिको रूप दिएको छ। जस्तो पशुपति, स्वयम्भू, बौद्धनाथ, चाँगुनारायण, त्यसपछि तपाईँको पाटन दरबार स्क्वायर, पाटनको राजप्रासाद, भक्तपुरको राजप्रासाद र ललितपुरको राजप्रासाद, 7वटा ठाउँलाई चाहिँ तपाईँको अब यो तपाईँहरूको मात्रै त्यहाँको नेवारहरूले बनाएको भए नेवारहरूको पनि होइन, यो सम्पूर्ण नेपालीहरूको पनि होइन, यो त वर्ल्ड कल्चर हेरिटेज, विश्वकै सम्पदा सूचीमा हामीले दर्ता गर्ने यस्ता किसिमको कल्चर हो। यस्तो उत्कृष्ट कल्चर त तपाईँहरूले लिइराखेको छ, यसको बचाउनुपर्छ भनेर उनीहरूले यहाँ केही बिग्रियो यताउति भयो भने डोनर एजेन्सी खोजेर ल्याएर उनीहरूले मद्दत गर्छ, गरिराखेको पनि छ। यस्तो किसिमको भएको हुनाले यो सानो मुलुक भए पनि विविध जाति जनजातिको बसोबास भएको हुनाले हामीहरूको कल्चर, हामीहरूको संस्कृतिको ज्यादै ठुलो महत्त्व छ, ज्यादै हामी धनी छौँ भनेर भन्छौँ तपाईँको। तर दुःखको कुरो यही हो, हामीहरूको कल्चर पोलिसी छैन। फरेन पोलिसी थियो, होम पोलिसी छ, सारा कुरा थियो, कल्चर पोलिसी थिएन।
र अहिले त माननीय मन्त्रीजी यहीँ हुनुहुन्छ, उहाँ आउनुभन्दा अगाडि कुन चाहिँ मन्त्री पऱ्यो त्यो बेलाको चाहिँ मोहननाथ डोटेल भन्ने सचिव आउनुभएको थियो। उनले मरिमेटेर कल्चर पोलिसी चाहिँ बनायो, पास गरायो, कार्यान्वित गर्न सकिएन। खालि किन स्टाफको कमी र अफिसको कमी यताउतिले गर्दा मात्रै हो, नत्र गर्नु त गरेको थियो। कल्चर पोलिसी हामीहरूको छ, त्यो कल्चर पोलिसी मात्रै अहिले मन्त्रीज्यूको उसमा मैले अगाडि ल्याइदिएको यो कल्चर पोलिसीमा चाहिँ हरेक कुरा नेपालको जे जति गर्नुपर्ने हो त्यो छ। पुरानो इतिहासदेखि लिएर हामीहरूको ज्यादै पाषाण युगदेखिको कुरो त्यसमा परिराखेको छ। हाम्रो मुलुक यो तरिकाले छ, हामीले यति यति कल्चरमा गर्नुपर्छ। यसरी ट्यान्जिबल इन्ट्यान्जिबल कल्चरलाई रक्षा गर्न सकिएन भने उयो र यस्तो किसिमको रक्षा गर्नको निमित्त यस्तो यस्तो सङ्घ संस्थाहरूलाई हामीले चाहिँ बढावा दिनुपर्छ, मद्दत गर्नुपर्छ, सहायता गर्नुपर्छ, हरेक कुरा गर्नुपर्छ भनेर इत्यादि जे लेखिएको छ। त्यो कल्चर पोलिसी चाहिँ हामीहरूको त्यो चाहिँ दस्तावेज यति बलियो दस्तावेज बनाएर गएको छ कि बयानै छैन, तर कार्यान्वयन चाहिँ भएन, स्टाफै भएन। त्यसको निम्ति मात्रै तपाईँको गर्ने गयो भने धेरै हुन्छ। यो परिप्रेक्ष्यमा अब यो संस्कृति मन्त्रालयकै अन्तर्गत तपाईँको तिनवटा एकाडेमी छ यति बेला। नेपाल प्रज्ञा प्रतिष्ठान भाषा साहित्यको निम्ति, सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठान सङ्गीत र नाट्यको निमित्त, नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान कलाको निमित्त। यिनीहरूले थुप्रै थुप्रै तपाईँको बजेट पाइराखेको छ, जति बजेट दिए पनि पुग्दैन, त्यो के केमा खर्च हुन्छ राम जाने। किनभने सङ्गीत नाट्य एकाडेमीले एउटा नाटक बनाएको पनि हामीलाई थाहा छैन, देखाएको पनि अहिलेसम्म थाहा छैन। त्यस्तो भएको हुनाले यिनीहरूको निम्ति अहिले अब मन्त्रीज्यूले त्यो क्याबिनेट पास गर्नु कुरै छैन तपाईँको। उनीहरूले दिएको बजेटबाट तिमीले रिसर्च गर्न, लोकगीतको रिसर्च गर्न, यहाँ अहिले दुई चारवटा गीत त यहीँ छ, यसको निम्ति रिसर्च गर्न, यसको अगाडि ल्याइदिउ न, यसको किन गर्ने, नाच मात्रै होइन, यसको रिसर्च पनि गर्नु, अध्ययन गर्नुपर्छ, अन्वेषण गर्नुपर्छ, यसलाई साराले थाहा पाउनु। त्यसो भएको हुनाले यस्ता निर्देशन मात्रै दिए भए पनि तिनवटा एकाडेमीले काम गरायो भने रिसर्च हामीले याद हुन्छ। रिसर्चै गर्दैन तपाईँको, यताउति यताउतिको जाँदा जाँदै उनीहरूको 4 वर्षको काल त्यसै हुन्छ। यहाँ त ठुल्ठुलो मान्छेहरूको पनि कुलपति भयो नि, अमर गुरुङ पनि कुलपति भयो, स्वरूप भक्त पनि कुलपति भयो, अहिले पनि त्यस्तै भइराखेका छन् तपाईँको। तर काममा चाहिँ कहीँ कतै तिनवटा एकाडेमीको त्यस्तो किसिमको राम्रो देखिएन, रिसर्चै गर्दैन तपाईँको। त्यसैले त्यो परम्परालाई जुन कुरो अहिले चाहिँ यो राष्ट्रिय पोसाकको निमित्त अब यतिका वर्ष 6-7 वर्ष भयो एउटा रिसर्च भइराखेको छ, यति जानकारी दिइराखेको छ, जागरुकता त ल्याइराखेको छ। यो खराब काम त गरेको छैन, राष्ट्रकै हितको निम्ति हो, यो राष्ट्रले गौरव गर्ने कुरो हो। त्यसो भएको हुनाले यो रिसर्च गर्ने भन्ने कुरो ज्यादै नै महत्त्वपूर्ण जस्तो मलाई लागेको भएको हुनाले मैले पनि अब भन्दाखेरि त अब यो जोशीजीले कुरा मात्रै गर्छु भने त्यो होइन। 2028-27 सालमा 5 जनाको टोली लिएर म आफै तपाईँको यो कर्णाली अञ्चलको दुर्गम क्षेत्रको महादुर्गम क्षेत्रमा पुगेको मान्छे म। त्यो बेला त्यहाँको अञ्चलाधीश थियो बद्री विक्रम थापा। र उनले हामीलाई देखेपछि ओहो काठमाडौँदेखि यहाँ आएर हवाईजहाजै नउड्ने ठाउँमा कसरी आइपुग्नु भयो तपाईँले, के कामको निम्ति आउनुभयो भनेर भन्दाखेरि मैले पनि यहाँको कल्चर, यो कर्णाली त ज्यादै पछि दिएको ज्यादै नै त ऊ भएको हुनाले यहाँको कल्चर तर मूल फुटेको त यहीँबाट, नेपाली भाषाको व्युत्पत्ति थलो नै यो हामी जुन बोलिराखेको छ राष्ट्रिय भाषा त्यसको व्युत्पत्ति थलो यतिबाट यसको ओरिजिन भएको, त्यो सिंजाको, त्यो सिंजापति राजाहरूको त्यो बेलाको त्यो जमानाको कुराहरू त्यो अध्ययन गर्नको निम्ति, यो कल्चर अध्ययन गर्नको निम्ति, यहाँका मान्छेहरूको के कस्तो कल्चर छ के सारा बुझ्नको निम्ति यहाँ आएको। यो सम्भव हुँदैन जोशीजी फर्कनुहोस् भनेर भने, यहाँसम्म आइसकेपछि कसरी फर्कने, तपाईँ जति मद्दत गर्नुहुन्छ गर्नुहोस् न, दिनुहोस् न भन्दाखेरि अब तपाईँले एक दुई साग त खुवाउन सक्छु, बाटो देखाउँदा एकजना पिउन चाहिँ तपाईँले दिन्छु बाटो देखाउने मान्छे, अरू म के गर्न सक्दैन। खायो रोटी, गयो रोटी, खायो रोटी, फर्कँदाखेरि धोती टोपी, त्यही हालत हुन्छ भनेर भने ल भयो त अब भने एकजना मान्छे दिए। तपाईँको सिंजा खोला उपत्यकामा हामी महिनौ महिनौ दिन बसेँ, 5 जना थियो तपाईँको। अनि मैले काम गरेको चाहिँ हिस्टोरिकल इम्प्याक्ट अन कल्चर, संस्कृतिलाई इतिहास नभइकन चाहिँ हुँदैन। अहिले हामी नाचगान गर्ने कुरो त छँदैछ, त्यसको पनि इतिहास छ। त्यसैले इतिहास छ, कुन बेलादेखि कहाँबाट सुरु भयो, के भयो, कुन राजाको पालादेखि भयो, कसरी भयो, कसरी विकसित भयो, त्यसको इभोल्युसनरी प्रोसेस जुन छ त्यो नभइकन त हुँदैन भनेर मैले चाहिँ कल्चर इम्प्याक्ट अन कल्चर चाहिँ मैले गरेँ, हिस्टोरिकल इम्प्याक्ट अन कल्चर। अर्को एकजना साथी थियो श्री जङ्गबहादुर सिंह भन्ने, ऊ चाहिँ बझाङको मान्छे हो। उनले चाहिँ तपाईँको जियोग्राफिकल इम्प्याक्ट अन कल्चर, त्यहाँको भौगोलिक, त्यहाँको मान्छेहरूको भौगोलिकले कसरी प्रभाव पारिराखेको छ, खेतीपातीदेखि लिएर जङ्गलदेखि लिएर सारा कुरा, कति पानी पर्छ त्यहाँ, कुन थलो छ, कसो छ, खेतीपाती के के गर्छ, त्यहाँको जीविका कसरी चल्छ, अन्नको कुन कुन उत्पत्ति हुन्छ, उत्पन्न हुन्छ, ती सारा कुरा त्यो जीवनलाई चाहिने कुरोको उनले चाहिँ जियोग्राफिकल इम्प्याक्ट अन कल्चर, त्यो कल्चरमा उसले जियोग्राफीबाट अध्ययन गरे। अनि अर्को एउटा थियो तपाईँको बिहारी कृष्ण श्रेष्ठ भन्ने, ऊ चाहिँ सोसियल एन्थ्रोपोलोजी, कल्चरल एन्थ्रोपोलोजीवाला हो, उनको प्रधान पाठमा विशेषज्ञ थियो त्यो। उनले चाहिँ त्यहाँको मान्छेहरूको सामाजिक आर्थिक जीवन, ती मान्छेहरू के गर्छन्, कसरी बाँचिराखेका छन्, कहाँ कहाँ पुग्छन्, कुन ठाउँमा जान्छन्, कसरी तपाईँको नुन लिनलाई चाहिँ तपाईँको बार्टर सिस्टममा यहाँबाट चामल बोकेर चाहिँ तपाईँको कर्णाली पार गरेर मानसरोवरको त्यो क्षेत्रमा गएर चामल लिएर आउँछन्, तपाईँको नुन लिएर गएर के चामल लिएर नुनसँग साटेर नुन लिएर आउने, झिक्क नुन थियो त्यो बेला। त्यो त्यस्तो किसिमको अहिले पनि चलिराखेको छ। जति ठाउँमा कति बास बसेर जाने हो, हरेक बासमा चाहिँ मिट ल्याएर जानुपर्छ, त्यसरी खान पाइँदैन तपाईँको। त्यो तरिकाको त्यस्तो सारा उनीहरूको सोसियो इकोनोमी, सामाजिक आर्थिक जनजीवन जम्मै उसले ल्याएर काम उसले गरे। त्यसै socio economic impact on culture, कल्चरमा सोसियो इकोनोमिक हुनै पर्यो भन्ने कुरा। त्यसपछि मुख्य कुरा आयो अब यी त्यहाँ बस्ने मान्छेहरूको भाषा कसरी विकसित भयो, कहाँबाट आयो त्यो, आकाशबाट खसेको त होइन, जमिनबाट उम्रेको पनि होइन, कहीँ कतिबाट सर्रै सर्रै आयो होला, त्यो डेभलप भयो होला भन्ने गरेर एकजना लिङ्ग्विस्टिक भाषाविद, भाषा विज्ञानको काम गर्ने चुडामणि बन्धु, उनले त्यो काममा भाषाको गरेर तुलनात्मक अध्ययन गरे भने कम्पेरिटिभ स्टडी गरेर त्यहाँको तपाईँको गरे र भाषाको गरे। अनि अर्को एकजना प्रदीप रिमाल भन्ने जुन थियो, उनले चाहिँ तपाईँको त्यहाँको मस्तो सम्प्रदायदेखि लिएर नाच गान, थिति रीति संस्कृति सारा कुरा गरेर यो इन्ट्यान्जिबल कल्चर जतिको हुने गरेपछि हामीले पाँचजनाले आफ्नो आफ्नो एउटै विषय तर पाँचजनाले पाँच किसिमको दृष्टिकोणले अध्ययन अन्वेषण गरेर हामी यहाँ चाहिँ फर्केपछि त्यो बेला म चाहिँ यो नेपाल प्रज्ञा प्रतिष्ठानमा काम गर्थेँ। त्यो उनीहरू चाहिँ त्यो काजमा ल्याएको मान्छे, त्यस्तो विद्वान त एकाडेमीमा त थिएन, एकाडेमीमा त कविता लेख्ने र उपन्यास लेख्ने मात्रै हो, अरू त्यस्तो किसिमको जाने मान्छे कोही अहिलेसम्म कोही गएको छैन। उहीँ बस्छन्, कुर्सीमा बस्छन्, खान्छन् तपाईँको है, विद्वत वृत्ति खान्छन्, तपाईँ काम गर्छन्। त्यो अर्को त्यो रिसर्च चाहिँ गर्दैन, कसैले गरेको चाहिँ देखिएन पनि। हामी चाहिँ त्यो रिसर्च गरेँ, पाँचजनाको गरेर उनीहरू काजमा गए, अनि जम्मै काम चाहिँ अनि मैले जिम्मा लिएर पाँचवटा भोल्युम, 1 2 3 4 5, पाँचवटा भोल्युम किताब निकालेपछि त्यो वर्ष त्यो हेर्नको निमित्त एउटा प्रदर्शनी पनि गर्ने हामीले यहाँ। त्यो रिसर्च यति धनी रहेछ है कर्णाली अञ्चल, अतिको मान्छेलाई थाहा छैन कर्णाली अञ्चलको। त्यो जम्मै कुरा ल्याइदिएपछि त ओहो हाम्रो मुलुक यति धनी रहेछ, भाषामा यति धनी, खेतीपातीमा यति धनी, सारा कुरा यो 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 भन्ने थाहा पाएपछि त उनीहरूबाट जागृति आयो, एवेकनिङ, एकदम जागृति आयो, सारा कुरा उनीहरू आगो खोलियो भएपछि त्यो दिन त्यो पाँचैजनालाई बोलाएर पाँचैजनालाई मदन पुरस्कार दियो। तपाईँले हेर्नु रिसर्च भनेको। अब मैले भन्न खोजेको कुरो के हो भने यहाँ तिनवटा एकाडेमी छ, रिसर्च गर्नु पऱ्यो नि आफ्नो आफ्नो विषयमा। रिसर्च नगरिकन अब सरकारले मात्रै यो दिएन ऊ दिएन मात्रै भन्ने कुरा मात्रै हो र जति दिए पनि पुग्दैन सरकारले, कतिलाई दिन्छ तपाईँले? उनीहरूले बजेट त दिइराखेको, त्यो बजेट अन्तर्गत मात्रै अब तपाईँले पाउनुभएको छ अहिले मलाई थाहा छैन, पाएको छैन होला तपाईँले होइन। यस्तो संस्थालाई पनि दिनु, आर्थिक सहायता दिनु पऱ्यो नि उसले, उसको बजेट छ नि तपाईँको राखेको होला, 1 लाख 2 लाखको पुरस्कार दिन्छ, आफ्नो आफ्नो मान्छे खोज्छ, त्यसरी पुरस्कार पनि दिन्छ, नदिएको होइन। तर यस्तो काम गर्नेलाई, यस्तो संस्थालाई, यस्तो राष्ट्रिय जागरण ल्याउनलाई, यसमा मरिमेटेर काम गर्नेहरूको निम्ति अहिले गर्दा खै बजेटै छैन, के बाट दिने कहाँ दिने भने उसैले मात्रै गर्ने हो र काम गरायो भने चाहिँ जानेको बेला काम गराइदियो ल तपाईँले गर्नुहोस् न ल, यस्तो किसिमको नाचको निमित्त, यस्तो किसिमको गीतको निमित्त, यसको निमित्त, कलाको निमित्त, यस्तोको निमित्त, भाषाको निमित्त, कोषको निमित्त, जे जे भन्छ आफ्नो आफ्नो सम्बन्धित छ त्यसमा काम गरायो भने। त्यसैले यी नभएर अध्ययन अन्वेषण अनुसन्धानको कमीले गर्दाखेरि हाम्रो समावेशी जति हुनुपर्ने नभएको कारण त्यो हो। त्यसैले म यो परिप्रेक्ष्यमा यही भन्छु कि कल्चर पोलिटिकली जत्तिकै माथि तपाईँको जस्तै किसिमको मार्च मात्रै होइन, मार्चको पनि मार्च ल्याए पनि त्यो पोलिटिकलीले नेपालको समावेशीलाई त्यसले काम दिँदैन। तपाईँको आफ्नो आफ्नो डम्फु बजाउनु सिद्धियो, तर कल्चरले सारालाई एक रूपमा ल्याउँछ तपाईँको। किन राष्ट्रिय पोसाकै उदाहरण छ नि तपाईँको, सबैलाई राष्ट्रिय पोसाकलाई प्रेम गर्यो भने त हुन्छ, जहिले पनि राष्ट्रिय पोसाकै ल्याएर हिँड्नुपर्ने कुरो पनि छैन, कमसेकम समारोहमा त लाउनु पर्यो। जस्तो हाम्रो खेलकुदमा चाहिँ तपाईँको समारोह हुँदाखेरि झन्डा, राष्ट्रिय झन्डा गरेपछि त्यो राष्ट्रिय झन्डालाई कति गौरव गर्छ, देशको निम्ति कति गौरव हुन्छ तपाईँको, होइन? ट्रफी पाएर पाउने अर्को कुरो हो, पुरस्कार जित्नु त अर्को कुरो हो तपाईँको। त्यो राष्ट्रिय झन्डाले राष्ट्रिय गानले पनि कति मद्दत गर्छ तपाईँको। त्यो भावना ल्याएको सारामा तपाईँ एक एक रूपले आउँछ, त्यो समावेश नहुनुको कारण थियो। त्यसो भएको हुनाले कल्चर भनेको कुरो, संस्कृति भनेको कुराले समावेशी गर्नमा र सह अस्तित्व कायम गर्नमा र यो कोअर्डिनेसन एकले अर्कोमा चाहिँ तपाईँको मद्दत गरेर हामी जम्मै एकै हौँ, नेपाली नै हौँ भन्ने भावना जागरण गर्नुको निमित्त यो कल्चरको चाहिँ धेरै ठुलो भूमिका छ तपाईँको। कल्चर बिना चाहिँ तपाईँको जतिसुकै खानापिना पुग्ने जे जति भए पनि त्यो खानापिना गरेर चाहिँ सबैले खाइराखेको, पशुले पनि खाइराखेको छ, गाई बस्तुले पनि खाइराखेको छ, तर उनीहरूको त कल्चर हुँदैन। तर मान्छेको त कल्चर भएको मान्छे हो नि तपाईँको। बिना कल्चर नभइकन मान्छेको तपाईँको जीवन सत्यम शिवम सुन्दरम चाहिँ हुनै सक्दैन। धन्यवाद।
यस अन्तर्गत बुवालाई एकछिन स्टेजमै बस्दिनको लागि पनि अनुरोध गर्छु म।
आदरणीय शताब्दी पुरुष जो आज सम्मानित हुनुहुन्छ, उहाँकै रचनामा रचिएका केही कविताबाट सारङ्गीको आत्मकथा शीर्षकमा मेरो अत्यन्त आदरणीय दाजु रामेश दाईको सङ्गीतमा यो सुसज्जित छ र त्यो गीतको दुईटा अंश सुनाउँछु। वाङ्मय शताब्दी पुरुष आदरणीय सत्यमोहन जोशीज्यूकै सम्मानमा।
जनमत साहित्यिक मासिक भनेको छु।
मेरो आत्मकथा यस्तै छ, मेरो आत्मकथा यस्तै छ, सारङ्गी जीवन जस्तै छ, सारङ्गी जीवन जस्तै छ। अपुरो हुन्छ अधुरो हुन्छ, अपुरो हुन्छ अधुरो हुन्छ, गाइने दाइको रेटाई बिना, गाइने दाइको रेटाई बिना, मेरो आत्मा कथा यस्तै छ। उनैको कल्पनामा, उनैको साधनामा, उनैको कल्पनामा, उनैको साधनामा, उनैको हातमा, औँलाको सिपमा, उनैको खुबीमा, उनैको प्रदर्शनमा सारङ्गी नामले चिनिएको छु, सारङ्गी नामले चिनिएको छु। मेरो आत्मा कथा यस्तै छ। उनैको उनैको न्यानो काख मुनि निदरी भई निदाउँछु, र्याई र्याई रेटाइमा सधैँ सधैँ बोलिरहन्छु।
झस्किन्छु म, मक्किन्छु म, झस्किन्छु म, मक्किन्छु म, मेरो गाइने दाई बिना, मेरो गाइने दाई बिना, मेरो आत्मकथा यस्तै छ। धन्यवाद।
धेरै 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 धन्यवाद, धेरै धेरै धन्यवाद सर्जक शिशिर योगीको लागि। यो गीत, यो कविता, यो गीत आदरणीय शताब्दी पुरुष राष्ट्रिय धरोहर 2078बाट सम्मानित व्यक्तित्व सत्यमोहन जोशीको शब्द रचनामा थियो। र अब म हाम्रा यस संस्थाका सल्लाहकार सर्जक रामहरि न्यौपानेलाई 2 मिनटमा आफ्नो भनाइहरू राखिदिनु हुनका लागि, हामीलाई अझ सल्लाह सुझावहरू थप दिनका लागि आमन्त्रण गर्न चाहन्छु। कृपया 2 मिनटको समयभित्र समेटिदिनु होला। धन्यवाद।
सम्पूर्णमा नमस्कार। म यस सभाका सभापति र सम्पूर्ण यहाँ उपस्थित हुनुहुनेमा एकमुष्ट रूपमा मैले के बोल्ने भन्दा नि एउटा मलाई पनि सम्मानित भएको अवसरमा खासमा म एउटा माटोको मान्छे, म जन्मे माटोमा, म हुर्के माटोमा, मेरो कर्म माटोमा, मेरो धर्म माटोमा, पौरख गर्छु माटोमा, सिप भर्छु माटोमा, जित्छु हार्छु माटोमा, जिउँछु मर्छु माटोमा। यो सबैको कहानी हो। यसैमा जन्मियौँ, यसैमा हुर्क्यौँ र विलय पनि यसैमा हुन्छौँ। यही माटोमा 10 नङ्ग्री खियाउँछु, पौरख र पसिनाले माटो भिजाउँछु, प्राण फलाउँछु, सुनका बाला झुलाउँछु, समृद्धि र विकासको फुल फुलाउँछु। म जन्मे माटोमा, म हुर्के माटोमा, मेरो कर्म माटोमा, मेरो धर्म माटोमा। यही माटोको सुगन्ध मगमगाउँछ, सयौं थरी फुल यही जगमगाउँछ। यही माटोको सुगन्ध मगमगाउँछ, सयौं थरी फुल यही जगमगाउँछ। हिमाल पहाड तराई मधेस मेरै फुलबारी, दुःख सुख बिसाउने बनाउँछु चौतारी। म जन्मे माटोमा, म हुर्के माटोमा, मेरो कर्म माटोमा, मेरो धर्म माटोमा। धन्यवाद छ। हामी धेरैका कुरा अग्रजहरू हुनुहुन्थ्यो, सत्यमोहन जोशीको त सुन्न पायौँ, अरू धेरैका कुरा सुनेर हाम्रो पनि चेतनाको स्तर, हामी चेतनशील प्राणी हौँ, जन्मिँदाखेरि त हामी पनि जीव हौँ र चेतनाको स्तर जसरी हामी सुन्न चाहन्थ्यौँ त्यो धेरै कुराहरू पाएनौँ होला। त यही कार्यक्रमलाई फोकस भइराखेको कुरामा अझ पनि मान्छेको चेतनाको स्तरका लागि यो सम्मान होस्। अझ पनि हामीले यो सम्मान पाउने बेला भएको छैन जस्तो मलाई लागिरहेछ। अझै पनि यो चेतनाको स्तरलाई अलिकति वृद्धि गर्नलाई सकियो भने मात्रै र चेतनाको स्तर बढाएर लान सकियो भने मात्रै हामी सफल र सहज हुन सक्थ्यौँ। जस्तो सत्यम शिवम सुन्दरम होइन बुवाले भनिसक्नुभयो, हामी सत्य हुनुपर्छ, शिवत्व हुनुपर्छ र सुन्दर हुनुपर्छ भन्ने कुरा यो हामीलाई वेदान्तले सिकाएको छ र उपनिषदले पनि सिकाएको छ भन्दै म बिदा हुन्छु। यो कार्यक्रम सफलताको लागि शुभकामना व्यक्त गर्छु। हस्, नमस्कार।
धेरै धेरै धन्यवाद सर्जक रामहरि न्यौपाने। आमन्त्रित माननीय मन्त्री प्रेमबहादुर आलेलाई निमन्त्रणा गर्न चाहन्छु। कृपया जोरदार तालीले स्वागत गरौँ संस्कृति मन्त्री प्रेमबहादुर आले।
धन्यवाद सञ्चालकज्यू। राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठान नेपालद्वारा आयोजित 9 राष्ट्रिय पोशाक दिवस 2078 यस कार्यक्रमका आदरणीय अध्यक्ष राजानन्द माण्डव्यज्यू, यस कार्यक्रममा उपस्थित वरिष्ठ सम्मानित व्यक्तित्व इतिहासविद सत्यमोहन जोशीज्यू, वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठज्यू, वरिष्ठ कलाकार हरिवंश आचार्यज्यू, शिक्षाविद प्राडा विद्यानाथ कोइरालाज्यू, गायिका कुन्ती मोक्तानज्यू लगायत कला क्षेत्रमा अतुल्य योगदान पुर्याउने आदरणीय सम्पूर्ण कलाकार साथीहरू, पत्रकार मित्रहरू, सर्वप्रथम यो भव्य समारोहमा मलाई निमन्त्रणा गरेर दुई शब्द बोल्ने जुन मौका दिनुभएको छ, यसको निमित्त म आयोजकप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र तपाईँहरूले नौ वर्षमा तपाईँहरू प्रवेश गर्दा यो तपाईँहरूलाई सफलता पनि प्राप्त होस् भन्ने सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। वास्तवमा यो आज एकदमै महत्त्वपूर्ण दिन पनि हो। कतिपय ठाउँमा अघि अध्यक्षज्यूले भन्नुभयो टोपी लगाएर मात्रै पनि यो टोपी दिवस मनाउने गरिन्छ, किन हामीले पुरै पोसाकको पहिचान नामाकरण किन नगर्ने भनेर जुन उहाँले उद्देश्यका साथ, पवित्र उद्देश्यका साथ जुन यो पाइला चाल्नुभएको छ, आज नौ वर्षमा तपाईँहरू प्रवेश हुनुभएको छ। वास्तवमा मैले यसो सरसर्ती हेर्दाखेरि क्रिम क्रिम व्यक्तित्वहरू यो संस्थामा हुनुहुन्छ। त्यही मैले मञ्चमा बस्दाखेरि उहाँसित मैले त्यही केही केही कुराहरू सोद्धाखेरि यहाँ राजनीतिको हामीले कुनै कलर दिएका छैनौँ, शुद्ध एकदम सामाजिक काममा हामी लागेका छौँ, देशहितमा हामी लागेका छौँ भनेर उहाँले जो भन्नुभयो, म तपाईँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। विगतमा म एकपटक लन्डन गएको थिएँ, सार्वजनिक लेखा समितिको तर्फबाट। त्यहाँ चाहिने छानबिनको दौरानमा त्यहाँ जाँदाखेरि हामी लन्डनमा बसेका थियौँ र जति पनि त्यहाँ नेपालीहरू भेटे सबैको अधिकांश उहाँहरूको पोसाक नेपाली राष्ट्रिय पोसाक थियो, टोपी समेत उहाँहरू लगाएर त्यसरी आउनुहुन्थ्यो। म अर्को पटक पनि गएँ, तेस्रो पटक जाँदाखेरि WTF को प्रोग्राममा त्यहाँको मगर समुदायले सम्मानको कार्यक्रम उहाँहरूले राख्नुभयो त लन्डनमा करिब 2.5 लाखभन्दा बढी नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमाहरू बसोबास गर्नुहुन्छ, NRN हुनुहुन्छ उहाँहरू। त्यो कार्यक्रममा म जाँदाखेरि बरु 90% भन्दा बढी त्यहाँको चाहिँ गुनियो चोली र राष्ट्रिय पोसाकमा सजिएर आएको मैले पाएँ। मलाई एकदमै खुसी लाग्यो। त्यति टाढा NRN भए पनि चाहिँ उहाँहरूको माया अझै पनि नेपालप्रति, मलाई धेरै नै खुसी लाग्यो। म त्यो बेला त्यहाँ जाँदा सम्मान्य प्रधानमन्त्रीज्यू COP26 को कार्यक्रममा त्यहाँ जानुभयो। त्यहाँ जाँदाखेरि अमेरिकाका राष्ट्रपतिज्यूले टाढैबाट सम्मान्य प्रधानमन्त्रीज्यूलाई नेपालको प्रधानमन्त्री आउनुभयो भनेर टाढैबाट चिन्नुभएको थियो। अनि त्यो टोपीको एउटा पहिचान हो, त्यो राष्ट्रिय पोसाकको एउटा पहिचान हो। म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। वास्तवमा यो तपाईँहरूले जुन यो राष्ट्रप्रतिको देखाएको भाव, त्यसको जति प्रशंसा गरे पनि त्यो कमै छ। म 3 पटक मन्त्री भएँ, तिनै पटक शपथ लिँदाखेरि म राष्ट्रिय पोसाकमा गएर मैले शपथ लिएँ र जति पटक म सम्मान्य राष्ट्रपतिज्यूले बोलाउँदाखेरि अथवा मैले विशेष समय लिएर उहाँसित चाहिने संवादको लागि जाँदाखेरि पनि म जहिले पनि दौरा सुरुवालमा गएँ। त्यसो भएको हुनाले अब खेलाडी साथीहरू हुनुहुन्छ विभिन्न देशमा चाहिने, चाहे त्यो साफ गेम होस् चाहे क्रिकेट गेम होस्, हरेक खेलमा भाग लिँदाखेरि उहाँहरू चाहिने राष्ट्रिय पोसाकमै हुनुहुन्छ। सुरुको सेरोमनी, ओपनिङ सेरोमनीमा राष्ट्रिय झन्डा हुन्छ, टोपी हुन्छ, राष्ट्रिय पोसाक हुन्छ। आज हामी हेरौँ त भारतमा तपाईँको धोती र पाइजामा राष्ट्रिय पोसाक छ, त्यस्तै तपाईँको भुटानमा किरा छ। हामीले आफ्नो राष्ट्रिय पोसाकको किन पहिचान दिन सकेनौँ? तपाईँहरूले मागेको कुनै यो स्वार्थको लागि हो? थारूको आफ्नो संस्कृति होला, आफ्नो पोसाक होला, मगरको आफ्नो पोसाक होला, सबैको आफ्नो पोसाक त झल्किनै हो। अस्ति हामीले लोसार बनाएका छौँ, गुरुङको अलग्गै पोसाक होला। भनेपछि अहिलेसम्म यो राष्ट्रिय पोसाक दिवस मात्रै हामीले मनाइराख्ने हो कि यसलाई कार्यान्वयनमा ल्याउने हो? यो विषयमा मैले अध्यक्षज्यूलाई भने तपाईँ पुरा तयारीका साथमा आउनुहोस्। मलाई लाग्छ आज हामी 17 गते, पौष 17 गते यो कार्यक्रम मनाइरहँदा, माफ गर्नुहोला, तपाईँहरूले अलि अगाडि 1-1.5 महिना अगाडि नै तपाईँहरूले आएर यो विषयमा हामीले अलिकता बृहत् छलफल गरेर सम्माननीय प्रधानमन्त्रीज्यूदेखि लिएर विभिन्न मन्त्रालयका मन्त्रीज्यूहरूसित समन्वय गरेर हामीले यसलाई चाहिँ यही आज यो 17 गते, पौष 17 गते हामी नवौँ राष्ट्रिय पोसाक दिवस बनाइराखेका छौँ। यही बेला हामीले क्याबिनेटबाट पास गरेर यो मनाउन पाए अझै भव्य र सभ्य हुन्थ्यो जस्तो मलाई लाग्छ। किनभने यहाँ हामी आज चुकेका छौँ, तर छिटै म यही मञ्चबाट तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, छिटोभन्दा छिटो कृपया तपाईँहरूले तयारीका साथमा आउनुहोला। यो आज यो भएको कार्यक्रमको सन्देश म सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि म सुनाउने छु र तपाईँहरूले पुरा तयारीका साथमा आउनुहोस्। म मेरो मन्त्रालयको तर्फबाट, मेरो तर्फबाट यसलाई आधिकारिकता दिनको लागि क्याबिनेटमा यो फाइल म लग्नेछु भन्ने कुरा तपाईँहरूलाई म विश्वस्त गराउन चाहन्छु। र अन्तमा यो जुन आज भव्य कार्यक्रम तपाईँहरूले धेरै व्यक्तित्वहरू यहाँ पुरस्कृत हुनुभएको छ, सम्मानित व्यक्तित्व इतिहासविद सत्यमोहन जोशी लगायत सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई म हार्दिक बधाई दिन चाहन्छु, शुभकामना व्यक्त गर्न चाहन्छु। आगामी दिनहरूमा यस्ता पुरस्कारबाट पुरस्कृत हुँदै जानुहोस् भन्ने शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु। र आज यसै कार्यक्रममा हाम्रा वरिष्ठ गायकज्यूहरूले देशप्रतिको माया, देशप्रतिको लगावका साथमा जुन सङ्गीतको माध्यमबाट जुन गीत प्रदर्शन गर्नुभयो, यसको लागि पनि म तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। साथै बहिनीहरूले जुन नृत्य, भाइ बहिनीहरूले जुन नृत्य कला प्रदर्शन गर्नुभएको छ, म उहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र वास्तवमा यो संस्था कुनै चाहिने यसमा चाहिने निस्वार्थ रूपमा तपाईँहरूले यो नेपाललाई एउटा नेपालको माटोप्रति इमान्दारिता देखाउँदै यो हाम्रो नेपाललाई चिनाउनुको निमित्त जुन तपाईँहरूले योगदान पुर्याउनु भएको छ, यसको लागि अध्यक्षज्यू लगायत सम्पूर्ण यस समितिमा आबद्ध हुनुभएका म मित्रहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र आज यो कार्यक्रम गरिरहँदा कम्तीमा पनि संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्रालयको तर्फबाट यत्रो भव्य कार्यक्रम गर्दा केही सहयोग त यहाँ हुनुपर्थ्यो, प्रायोजनमा मैले देखिनँ। जे जति हुन्छ सहयोग यो मन्त्रालयले गर्नेछ भन्ने कुरा तपाईँहरूलाई वचनबद्ध दिलाउँदै म आफ्नो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद, नमस्कार।
चन्द्र सूर्य अङ्कित झन्डा हाम्रो पहिचान हो।
यो झन्डाको अस्तित्व बचाउने हाम्रो कर्तव्य हो।
हाम्रो झन्डाप्रति नमन।
हाम्रो झन्डाप्रति नमन।
एकताको प्रतीक हो यो नेपाल आमाको शान, सबै नेपालीको गर्व हो यो मेरो राष्ट्रिय झण्डा। मुटुभित्र साँचेको छु, यसैको लागि त बाँचेको छु, रातो र चन्द्र सूर्य मेरो राष्ट्रिय झण्डा। म सम्मान गर्छु, म गौरव गर्छु, यो मेरो राष्ट्रिय झण्डा।